कोसिसका साथीहरू के छ?
स्टप गरौँ सर।
अब त्यो अफ गरिदिँदा हुन्छ। अब मैले यहाँहरूलाई यो यति कुरा गरेँ है। मैले यहाँ के भने भनेदेखि अब चिन्ता नगर्नु होला यहाँहरूले, मुख्य लिखित यो भन्दै गर्दाखेरि पनि फेरि यो अब कम्प्युटर प्लस यहाँहरूको चाहिँ अन्तर्वार्ता गरेर चाहिँ 5-7 नम्बरसम्म फरक पर्न सक्छ है। अन्तर्वार्ता गरेर 5-7 नम्बरसम्म फरक पर्छ। अङ्क हेर्नुभयो भनेदेखि त यहाँहरूको टप र लास्टको बिचमा अलिकति ग्याप धेरै भए तापनि यहाँहरू कति सिट छ त्यहाँ नम्बर त डेसिमल डेसिमलको फरक परेको हुन्छ। त्यसो भएको हुनाले वास्तवमा यो पनि एकदम निर्णायक हो है, निर्णायक हो। त्यसो भएको हुनाले यहाँहरूको अब जति समय छ यसलाई चाहिँ खेर जान नदिएर है, कति पनि खेर जान नदिएर यहाँहरूले अब यो अन्तर्वार्ता र कम्प्युटरको तयारीमा जुट्नु होला। र मैले एकचोटि अब यहाँहरूलाई यो मैले अब कसरी तयार गर्ने भन्ने सन्दर्भ, अब के गर्ने भन्ने सन्दर्भमा मैले अलिकति अगाडि भने। अब अन्तर्वार्ता पूर्व के गर्ने, अन्तर्वार्ताको दिन के गर्ने र अन्तर्वार्ता पछि के गर्ने भन्ने कुरोमा मैले लैजान्छु। त्योभन्दा अगाडि चाहिँ एकचोटि मैले यहाँ के गर्न खोजेँ भनेदेखि यो ओरिजिनल फाइलबाट पाठ्यक्रम र लिखित नतिजा नै ओरिजिनल फाइलबाट नै हेरौँ भने मैले पाठ्यक्रम त सायद हेर्नु किन हेर्नु पऱ्यो भनेदेखि यहाँहरूले कम्प्युटर सिप परीक्षणको अलिकति कुरा हेर्नको लागि मैले एकचोटि पाठ्यक्रम पनि देखाउँछु है। अब यहाँहरूलाई मैले बोल्न पनि दिएँ, यहाँहरूको केही जिज्ञासा एकछिन सुनौँ, त्यसपछि ल अनम्युट छ, केही छ भनेदेखि यहाँले अब राख्दै जानुहोस् है, राख्दै जानुहोस्। मैले यहाँहरूलाई केही छ भनेदेखि यहाँले राख्दै जानुहोस्।
सर यो कम्प्युटरमा चाहिँ जस्तो टाइपिङ, यो कम्प्युटरमा कि टाइपिङ स्पिड हुन्छ नि, त्यो वर्ड पर मिनट चाहिँ लगभग लगभग कति जति चाहिँ चाहिन्छ?
केही छैन? यहीँ लेखिदिएको छ है। ल मैले यहाँहरूलाई सिलेबस किन देखाएँ भनेदेखि यो त आखिर यहाँहरूले पास गरिसकेको कुराहरू। म एकछिनमा सर र 5 मिनट यो सक्छु, त्यसपछि यहाँहरूको कुरा सुन्छु है। यो यहाँहरूको नम्बर जोडिनु भएको हुनाले 100 अङ्क 100 अङ्क भइसकेको छ। कम्प्युटर सिप र दुईवटा गरेर चाहिँ 40 हो, यो त यहाँहरूले सबै जान्नुभएको होला होइन। अब यहाँहरूले यो दुईवटा, अब यो पनि पास गरिसक्नु भएको छ, यो पनि पास गरिसक्नु भएको छ, नम्बर जोडिसकेको छ। अब
स्क्रिन सेयर गरिदिउ न सर।
ए स्क्रिन सेयर भएको छैन? ए एकछिन है त,
छैन।
यहाँहरू एकछिन नबोल्नु होला, एकछिन धैर्य गर्नु होला। म एकछिनपछि यहाँहरूको कुरा सुन्छु, त्यो गर्दा अलिक छिटो हुन्छ। म 5 मिनट जतिमा सर सक्छु। यो त यहाँहरूको अब सेट भइसकेको छ, नम्बर जे छ त्यही हो, यसमा त अब कसैले चलाउन सक्ने होइन। एउटा कुराबाट यहाँहरूलाई के भरम हुनसक्छ भनेदेखि अन्तर्वार्तामा बस्ने व्यक्तिले चाहिँ लिखितको अङ्क हेरेर केही बाइस गर्छन् भन्ने होला, त्यो चाहिँ हुँदैन है। यो पहिलो चरणको यो जो नम्बर आएको छ त्यो चाहिँ पनि दोस्रो चरणको रिजल्ट निकाल्ने थाहा हुँदैन। अन्तर्वार्तामा बस्ने जति व्यक्ति हुन्छन् यहाँहरूको होइन, ती कसैलाई पनि यहाँहरूको यसमा कति अङ्क आएको छ, यसमा कति अङ्क आएको छ भन्ने थाहा हुँदैन होइन। के हुन्छ भनेदेखि यहाँहरूको यसको चाहिँ यो अङ्क एउटा यसलाई चाहिँ एउटा चाहिँ ठुलो खामबन्दी गरेर राखिएको हुन्छ होइन, यसको अर्को खाम हुन्छ र त्यसपछि अन्तर्वार्ता सकिसकेपछि यसको पनि छुट्टै खाम हुन्छ। अनि अन्तिम नतिजा प्रकाशन गर्ने जो शाखा हुन्छ त्यसले मात्रै तिनटैको के गर्छ भनेदेखि त्यति बेला मात्रै हेर्ने हो, त्यो पनि नाम थाहा हुने होइन। यो कोडिङ गरेको हुन्छ, त्यसलाई डिकोड गरेर मात्रै थाहा हुने हो होइन। त्यसो भएको हुनाले धेरैको भरम के हुँदो रहेछ भनेदेखि मेरो लिखितमा नम्बर चाहिँ कम आएको छ होइन, त्यो भएको हुनाले अन्तर्वार्तामा पनि केही हुन्छ कि त्यसको प्रभाव पर्छ भन्ने हो, त्यो हुँदैन है। यो पहिलो पत्र दोस्रो पत्रमा कति नम्बर आएको छ भन्ने त्यो अन्तर्वार्ताको त्यो लोकसेवा आयोगको अध्यक्ष नै बस्यो भनेदेखि उनलाई पनि थाहा हुँदैन होइन। यो कुरो चाहिँ यहाँहरू क्लियर हुनु होला होइन, यो थाहा हुँदैन। त्यसपछि अब यहाँहरूको निर्णायक भनेको यहाँहरूले गर्ने यही दुईवटा मात्रै भयो, यो 40 अङ्क हो, अरू त अब यहाँहरूको बसमा छैन, जे गर्नुभयो गरिसक्नु भएको छ कि अब पक्कै पनि राम्रै गर्नुभएको होला, राम्रै गरेर पास हुनुभएको होला भन्ने लाग्छ होइन। भाषाको कुरा हामीलाई अरू चाहिएन, यहाँ यति मात्रै कुरा थाहा छँदैछ। यो नम्बर त पहिले जोडिसकेको छ, मैले केही गरेँ, मैले मात्रै पाठ्यक्रम अब के हुन्छ भन्ने कुरामा अन्तर्वार्तातिरको पाठ्यक्रम देखाउन खोजेँ, अरू त हामीलाई सरोकार भएन अब होइन, अरू त यहाँहरू सकिसकेको छ। अन्तर्वार्तातिर चाहिँ अब के हुन्छ भन्ने सन्दर्भमा कुन यहाँहरूले उसको कुरा गर्नुहुन्छ नि, जस्तो 10 अङ्क त भनियो होइन, 10 अङ्कको कुरा गऱ्यौँ, 10 अङ्क चाहिँ 15 मिनट एकदम सबभन्दा यसमा समस्या भनेको टाइमकै कुरा हो, अरू त गाह्रो केही होइन होइन, टाइमकै कुरा हो। यहाँहरूलाई देवनागरी टाइपिङ दिएको हुन्छ, 5 मिनटको लागि 2.5 अङ्क छ, इङ्ग्लिस टाइपिङ 2.5 अङ्क छ है, वर्ड प्रोसेसिङ चाहिँ 2 अङ्क छ, इलेक्ट्रोनिक स्प्रेडसिट भन्ने 1 अङ्क छ, प्रेजेन्टेसन सिस्टम 1 अङ्क छ, विन्डोज बेसिक इमेल इन्टरनेट भन्ने कुरा 1 अङ्क छ, जम्मा चाहिँ 10 अङ्क छ। तर मैले भने 10 अङ्कमा कसैले चाहिँ 9 नम्बर पनि ल्याइदिन सक्छन्, कसैको 5 नम्बर मात्रै पनि आउन सक्छ कि। यहाँनिर त पुरै यो म्याथ हो होइन, यो त ठ्याक्कै क्यालकुलेसन गरेर दिने हुन्। त्यो भएको हुनाले यहाँहरूले मैले जति मसँग सम्पर्क गर्नुभएको थियो मैले सबैलाई भनेको एउटै कुरा के हो भनेदेखि अब यहाँहरूले अन्तर्वार्ताको चिन्ता गर्दै नगर्नुहोस् है। अन्तर्वार्ता मैले यहाँहरूलाई आज सरसर्ती यो ओरिएन्टेसन दिएँ भने पुगि नै हाल्छ, तर कम्प्युटर भनेको त अब मैले भनेर होइन हुने कुरा होइन, त्यो यहाँहरूको स्किल डेभलप गर्ने कुरा हो। अब यहाँहरूले यस्तो अवसर पाउनु भएको छ भने सबै काम छोडेर भए पनि कम्प्युटरमा कसरी स्पिड बढाउने हो भन्ने कुरै लाग्नु, त्यतातिर लाग्नु होला होइन। अब यसमा चाहिँ विन्डोज यो 1 नम्बर भनेको थियो विन्डोज बेसिक इमेल इन्टरनेटमा के के हो भन्ने कुराहरू है, यो कन्टेन्ट्स पनि यहाँ राखिदिएकै छ होइन, वर्ड प्रोसेसिङको राखिदिएकै छ, प्रेजेन्टेसनको राखिदिएकै छ, इलेक्ट्रोनिक स्प्रेडसिटको राखिदिएकै छ। बरु यहाँहरूले के गर्न सक्नुहुन्छ भनेदेखि अब बरु यति कम्प्युटरको मात्रै अलिकति यो केही टिप्सहरू दिने खालको होइन, केही पढ्न चाहनुहुन्छ भनेदेखि त्यो चाहिँ पढ्दा हुन्छ। र कतिले अन्तर्वार्ता क्लास भनेर जो लिनुभएको हुन्छ त्यो वाहियात हो होइन, अन्तर्वार्ता यति कुरा सिकिसकेपछि आफ्नो तरिकाले गर्ने हो। र यहाँ अब कति नम्बर पाइन्छ भन्ने कुरा पनि किन मैले भनिराख्नु पर्यो, यहाँले अब लिखितमा पास भएका साथीहरूलाई होइन पक्कै पनि जान्ने बुझ्ने हुनुहुन्छ, विवेक प्रयोग गर्न सक्नुहुन्छ। यस्ता कुरामा हामी समय खेर नफालौँ है। यो यहाँहरूले यो 2.5 अङ्क भनेको कति गर्नुभयो भनेदेखि चाहिँ 2.5 अङ्क आउँछ भन्ने हो, आफैले पनि टेस्ट गर्न सक्नुभयो कि यहाँ 25 वा सोभन्दा बढी शुद्ध बढी शुद्ध शब्द प्रति मिनट चाहिँ यहाँले टाइप गर्न सक्नुभयो भनेदेखि चाहिँ अब यति आउने हो के अरे होइन। तर त्यो सक्नु भएन भने यसरी घट्दै आउने हो होइन। यहाँहरूले फन्टको कुरा गर्नुमा आउँछ धेरैले चाहिँ कुन फन्ट भनेर, फन्ट चाहिँ जुन गरे पनि हुन्छ है, फन्ट चाहिँ जुन गरे पनि हुन्छ, फन्टको त्यस्तो केही स्ट्रिङ हुँदैन। बरु यहाँहरू अलिकति इक्जाम हुनुभन्दा अगाडि गएर केसम्म गर्न सक्नुहुन्छ भनेदेखि आफैलाई कुनै मनपर्ने फन्ट छ भनेदेखि त्यो यहाँहरूलाई बरु के हुनसक्छ, अन्तर्वार्ता लिने कम्प्युटर ल्याबमा चाहिँ यहाँले भनेको फन्ट कहिलेकाहीँ नहुन सक्छ क्या है। त्यसो भएको हुनाले फन्ट चाहिँ यहाँले आफैले यो पेनड्राइभमा हालेर लगेर इन्स्टल गर्दा पनि हुन्छ क्या। म चाहिँ कृतिमै गर्न मन छ भनेदेखि चाहिँ कृतिकै फन्ट चाहिँ म यसमा अभ्यास गरेको छु सर, म यो फन्ट यो इन्स्टल गरेर म यसरी गर्छु भन्न पनि सक्नुहुन्छ। होइन अब यो युनिकोडमा अभ्यास गर्नुभएको छ भनेदेखि है, युनिकोड त प्रायः हुन्छ नै, युनिकोडको पनि यहाँहरूको भर्सन फरक छ भनेदेखि होइन, अथवा युनिट यो कसैको रोमनाइज होला, कसैको चाहिँ अब ट्रेडिसनल होला है। यो चाहिँ आफैले के गर्न सक्नुहुन्छ भनेदेखि म चाहिँ यसमा गर्ने हो सर, मलाई चाहिँ यो फन्ट चाहिँ इन्स्टल गर्न चाहिँ सिक्नु पऱ्यो, फेरि इन्स्टल गरेर म यसमा गर्छु भनेर यहाँले गर्न सक्नुहुन्छ। अलिकति अगाडि गएर चाहिँ त्यहाँ अन्तर्वार्ताको दिन त मैले के गर्ने भन्ने कुरा भन्छु, त्यहाँ गएर सम्पर्क गरेर चाहिँ यो चाहिँ यहाँहरूले आफू अनुकूल चाहिँ बनाउन सक्नुहुन्छ होइन। इङ्ग्लिस टाइपिङको पनि यो कुरामा म गएन है, यहाँहरूले यहीँ लेखेकै कुरा चाहिँ मैले किन चाहिँ भनेर समय खेर फालौँ होइन, लिखितको जस्तो होइन, यो त अन्तर्वार्ताको तयारी हो। त्यसपछि कसरी काउन्ट गर्छ भन्ने कुरा पनि यहाँ दिएकै छ होइन, यो चाहिँ यहाँले हेर्नु पनि भएको होला। नम्बर कसरी चाहिँ दिइन्छ भन्ने कुराहरू, टोटल वर्ड्स टाइप मैले रङ वर्ड्स गर्ने, डिभाइड गर्ने, यसरी पास गर्यो होइन। अब अङ्ग्रेजी वा देवनागरी टाइपिङमा दिएको टेक्स्टलाई आधारमा टाइप गरेको टेक्स्टसँग भिराई चेक गरिनेछ। दिएको अङ्ग्रेजी वा देवनागरी टेक्स्टमा उल्लेखित स्थान बमोजिम परीक्षार्थीहरूले आफ्नो टेक्स्टमा पङ्क्चुएसन टाइप नगरेको पाइएमा त्यसको शब्दमा गणना गरिने छैन। तत्पश्चात निम्न फर्मुला प्रयोग गरी शुद्ध शब्द प्रति मिनट यो निकालिनेछ भनेको छ। हामीले सकेसम्म चाहिँ यो है सबमा सबै मिलाउने किसिमले चाहिँ यहाँले त्यो किसिमले लाग्नु पर्यो। मैले सिलेबसको कुरा यति गरेँ, सिलेबसभन्दा पनि अगाडि सिलेबसको त हामीलाई मतलब भएन। यो कम्प्युटरको कुरा है, अन्तर्वार्ताको कुरो त अब अङ्क धेरै छ, तर पनि त्यसमा चाहिँ यहाँले त्यस्तो वरि गर्नु पर्दैन, त्यसको म भनिहाल्छु। अहिले मात्रै चाहिँ यहाँहरूको कम्प्युटरको सन्दर्भमा यति कुरा गरेँ। यतिसम्म केही यहाँहरूको जिज्ञासा छ त? छ भनेदेखि राख्नुहोस् है। यतिसम्म केही छ?
छैन सर, अगाडि बढौँ।
त्यसपछि अब ल यतिसम्म केही छैन भनेदेखि एकदम महत्त्वपूर्ण कुरा म यहाँहरूलाई यो रिजल्ट एकचोटि सर देखाउँछु होइन। यसबाट पनि केही कुरा म संक्षेपमा भन्छु, त्यसपछि म यहाँहरूलाई मेरो प्रेजेन्टेसन यहाँहरूले हेरि पनि सक्नुभयो होला रिजल्ट। तर यहाँहरूले एकचोटि फेरि के हेर्नु पर्यो भनेदेखि आखिर मैले त्यो अहिले भन्ने कुरा पनि यही कुरा हुनेछन्। 2/27 रिजल्ट आएको रहेछ। आज कति कति भयो, धेरै दिन भइसकेको छ है। 2083 2/27 गते यो रिजल्ट आएको, यो कुरा पनि हेर्नु होला भनेको कि अब यहाँहरूले के के लिएर जानुपर्छ भन्ने कुराहरू। स्थानीय सरकारी सेवा अन्तर्गत आयोगबाट देखाएको विज्ञापनमा लिएको लिखित परीक्षामा सम्मिलित उम्मेदवारहरूमध्ये वर्णानुक्रम अनुसार देखाएका, वर्णानुक्रम अनुसार भनेको यहाँ जान्नुभएको छ, यो नम्बरको आधारमा होइन कि यहाँहरूको चाहिँ अल्फाबेटिकली होइन, वर्णानुक्रम भनेको नेपाली इङ्ग्लिसमा अल्फाबेट भन्यो, इङ्ग्लिसमा चाहिँ नेपालीमा वर्णानुक्रम, इङ्ग्लिसमा अल्फाबेट भन्यो। दिएका रोल नम्बर, नाम थरभएका उम्मेदवार उत्तीर्ण भई कम्प्युटर सी परीक्षण तथा अन्तर्वार्तालाई छनौट भएको बेहोरा सम्बन्धी सबैको जानकारीलाई सूचना प्रकाशित गरिएको छ, भइ नै हाल्यो।
जति साथीहरूको नाम आएको छ ती साथीहरूलाई एकदम बधाई छ। छनौट भएका उम्मेदवारहरूले देखाएको मिति समय स्थानमा हुने कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ता दिन आउँदा आफ्नो पासपोर्ट साइजको फोटो 2 प्रति, नेपाली नागरिकताको प्रमाणपत्र, आवश्यक न्यूनतम योग्यता यकिन हुने सम्पूर्ण कागज, सम्पूर्ण प्रमाणपत्र र अन्य आवश्यक कागजातहरू सकलसहित सोको प्रतिलिपि है आफैले प्रमाणित गरी दुई दुई प्रति र प्रवेशपत्र लिई तोकिएको समयभन्दा 1 घन्टा अगाडि उपस्थित भई रुजु गराउनु पर्नेछ। आवश्यक न्यूनतम योग्यता तथा अन्य आवश्यक कागजातको प्रमाणपत्रहरू फेला हुन नसकेमा जुनसुकै बखत चाहिँ दरखास्त रद्द हुनेछ। कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ताका दिन सार्वजनिक बिदा पर्न गएमा पनि कार्यक्रम यथावत सञ्चालन हुनेछ भने रोक्यो भनेदेखि फरक कुरा भयो। अब यसले चाहिँ के के लिएर जाने भन्ने कुरा यहाँ भनिदिएकै छ होइन, यी कुराहरू यहाँहरूले लिइ नै हाल्नुहुन्छ। अब यो रिजल्टको कुरा त यहाँहरूले जानिहाल्नुहुन्छ, तर सिट धेरै नै है। खुलामा चाहिँ 66 जना माग गरेकोमा 88 जना निस्किएको छ। आदिवासी जनजातिमा 19 जनामा 35 जना निस्किएको छ। अब पछाडि के हुन्छ भनेदेखि पहिले चाहिँ खुलाको जति व्यक्ति यहाँ दोहोरिएका हुन्छन्, दोहोरिएको सङ्ख्या थपिने भएको हुनाले यहाँ के हुन्छ भने थोरै सङ्ख्या भए तापनि धेरै नाम निस्किएको हुन्छ। 18मा 53 हुन्छ, तर यी 53 मध्ये धेरै व्यक्तिहरू चाहिँ यता अगाडितिर आएका हुन्छन् कि कोही खुलामा आलान्, कोही चाहिँ आदिवासी जनजातिमा आएका होलान्। त्यसपछि दलितमा 4मा पनि 9 भएको छ। यसको मतलब के होला भनेदेखि है यति निकाल्नुपर्ने त थिएन, यो भनेको यता दोहोरिएको हुनाले धेरै निस्केका छन्। 3मा 8 भनेको छ, मधेसीमा 2मा 19 भने सबभन्दा बढी त यहाँ रहेछन् होइन। भनेको यी व्यक्ति चाहिँ अगाडिका यो खुलामा आएका पनि हुन सक्छन् होइन, मधेसीको महिलामा आएका पनि हुन सक्छन्, दलितमा आएका पनि हुन सक्छन्। अब मुस्लिमको 2मा छ र अपाङ्गको 2मा 8 छ। यो भने बुझ्नुहुन्छ यहाँहरूले। जम्मा जम्मी कति सिट छ? सिट त धेरै रहेछ त है, 66, 19, 18, 4, 3, 2, 2, 2, कति कति?
98 जना होला। 98 जस्तो लाग्थ्यो, 98 जना जस्तो लाग्थ्यो। म पनि ठ्याक्कै चाहिँ थाहा भएन, त्यस्तो लाग्छ।
ल ठिक छ, म जोडेन, फेरि म जोड्दाखेरि बिगारौँला, किन मैले बिगार्नु। यो भयो। यहाँहरू अब अझै पनि कम्पिटिसन कडै छ कि है, कडै छ। ल यसमा चाहिँ 116, 116 यो नामहरू भयो, मैले नाममा गएको होइन। कम्प्युटर सिप परीक्षण हुने मिति र समय भनेको छ। अब 3-13 गते चाहिँ भनेको 13 भनेपछि त अब आइसक्यो है, आज 5 गते भइसक्यो। अब त यहाँहरूको 8 दिन रहेछ। 8 दिनमा चाहिँ यहाँहरूले यो अब रात दिन उही कम्प्युटर चाहिँ है त्यसैमा अभ्यास गर्नुपर्ने देखियो। त्यसपछि यसपछि ग्याप फेरि धेरै रहेछ यहाँ, 17 गते रहेछ एकैचोटि होइन, 17 गते हुनेलाई चाहिँ अलिकति टाइम रहेछ। यति क्रम सङ्ख्याका कुराहरू। त्यसपछि 21 गते चाहिँ 109देखि 169सम्म रहेछ। ल बिहानकै समय रहेछ, फ्रेस मुडमा टाइप गरि नै हाल्नुहुन्छ। कम्प्युटर सिप परीक्षण तोकिएको मितिमा 600 जनाको दरले सिफ्ट कायम गरी सञ्चालन गरिन्छ। कति छन्? 54 छन्। यो 600 जनाको सिफ्ट आधारमा हुँदो रहेछ। अब त्यसपछि कम्प्युटरको त ए यस्तो गर्न थालेछ फेरि, किन यसरी ग्याप गर्यो भनेदेखि कम्प्युटर सक्यो, सकेपछि यिनीहरूको अन्तर्वार्ता पनि लिन थालिहालेछ। 14 गतेदेखि नै अन्तर्वार्ता हुँदो रहेछ है, 14 गतेदेखि, 15 गतेदेखि, 16 गतेदेखि, त्यसपछि 55देखि पछाडि होला होइन, 55देखि चाहिँ फेरि 18 गते, 17 गते भयो, 17 गते भयो, 18 गते भयो। के गरेछ भनेदेखि कम्प्युटर सकेको भोलिपल्टदेखि त्यो समूहको चाहिँ लिन थालिसकेछ होइन, अन्तर्वार्ता लिन थालिसकेछ। यहाँ के भन्यो भनेदेखि स्थानीय सरकारी सेवा गठन र सञ्चालन 2080 को दफा 10 को दफा 2 बमोजिम समावेशी समूहतर्फ यसअघि सिफारिस भई सहायक स्तरको कुनै तह वा पदमा समावेशी समूहको सुविधा एकपटक उपयोग गरिसकेको देखिएका उम्मेदवारहरूको नाम नतिजा सूचीमा समावेशी समूहतर्फ समावेश नगरिएको र त्यस प्रकारको अन्य उम्मेदवारको नाम समावेश भएको देखिएमा समावेशी समूहतर्फ स्वतः कायम नहुने भनिदियो है। भनेपछि पहिले कहीँ आरक्षण पाइसकेको छ भनेदेखि आरक्षण पाएकोले पाउँदैन भन्यो। अन्तर्वार्ताको लागि छनौट भएको उम्मेदवारहरू कुनै पनि प्रकारले सहायक स्तर पाँचौँ तहमा नियुक्तिको लागि सिफारिस भएको वा कार्यरत भई प्रदेश निजामती सेवा ऐन 2049 तथा स्थानीय सरकारी सेवा ऐन 2080 को दफा 9 बमोजिमको व्यवस्था आकृष्ट हुने भएमा त्यस्तो उम्मेदवारको नामावली यस अन्तर्वार्ताको लागि छनौट भएको सूचीमा स्वतः कायम नरहने भन्यो। भनेको यो जो नाम आएको छ 90 नम्बरसम्म, यी 90 नम्बरसम्म, 90सम्म किन होला र, त 90भन्दा बढी होला त होइन, 169, जो 169वटा आएको छ, 169 मध्ये केही व्यक्ति अझ यसबाट पनि आउट हुन सक्दो रहेछन् कि है, त्यो भनिदिइहाल्यो। यी व्यक्ति एकचोटि यो दुईवटा कुरा गरे, एउटा चाहिँ अब पाँचौँमा कहीँ पास भएको छ भनेदेखि दिन पाउँदैनन्, त्यो स्वतः चाहिँ ती सूचीबाट हटाउने भन्यो। अर्को चाहिँ आरक्षण समूहमा चाहिँ पहिले चाहिँ आरक्षण पाइसकेको छ भनेदेखि अब फेरि आरक्षण पाउने छैन भन्नु त्यो कुरा यसले गर्यो होइन। ल मैले यो रिजल्टमा भएको कुरा यति गरेँ र यो रिजल्टमा चाहिँ पास हुने यहाँहरू सबैलाई फेरि पनि बधाई छ। एकचोटि मैले यहाँहरूलाई भिडियोबाट पनि हेर्छु है, को को साथीहरू हुनुहुँदो रहेछ। यहाँहरू एकचोटि भिडियो अन गर्न मिल्छ, एकचोटि मैले यहाँहरूलाई ग्यालरी भ्यूबाट हेर्छु है। पास भएका साथीहरूको यो अनुहार हेर्नुहुन्छ नि है, को को पास हुनुभएको रहेछ मैले हेर्न भ्याएको थिएन। यो केमा जान्छ भनेदेखि भिडियो ग्यालरी भ्यू, ग्यालरी भ्यूमा कहाँबाट हुन्छ कि ग्यालरी भ्यू video on गर्न मिल्छ? म एकचोटि हेर्छु है कहाँबाट हुनुहुन्छ के हुन्छ भनेर। कोही चाहिँ पास नभएको अर्को पटकलाई हुन्छ भने पनि जोडिनु भएको होला। रेडमी 9A भन्ने सकेसम्म नाम लेख्नु छ यहाँहरूले, मैले सायद भनेको थिएँ र नाम लेख्नु भनेर। भिडियो अन गर्न मिलेको छैन भनेदेखि हाम्रो होस्ट साथीहरूले अन पनि गर्ने बनाइदिउँ है।
मिलिरहेको छैन सर।
मिलिरहेको छैन? कोसिसका साथीहरू हुनुहुन्छ?
भिडियो अन मिलिरहेको छ। ए अहिले भयो अहिले।
मैले क्रमशः गएँ। हेमन्तजी पनि यो पास हुनुभएको हो?
हजुर सर।
ए अनि महेन्द्र पनि हो? रेडमी 9A हो?
हजुर सर, हजुर।
के नाम हो रेडमी 9A होला? त्यो रिनेम गर्ने अप्सन पनि छ है यहाँहरूको।
सर हरिशङ्कर मेहता।
ए हरिशङ्कर मेहता दिपेश हुनुहुन्छ। त्यसपछि मैले यहाँहरूलाई के नाम चाहिँ लेख्नु होला भन्नु लागि गर्न खोजेको। लगभग यहाँ जति सुदिना खड्का कहाँदेखि हो? म्युट भएको छ है, अनम्युट भएको छैन।
म मोरङदेखि सर।
मोरङदेखि। त्यसपछि प्रकाश लिम्बू, प्रकाश पूजा कहाँदेखि हो? पूजा पनि हो यसमा दिने? भिडियो अन गर्न धेरै मिल्दो रहेछ के त्यो पनि एउटा निश्चित सङ्ख्या हुँदो रहेछ के हो?
हजुर सर, नवलपरासीबाट, नवलपरासी बर्दघाट सुस्ता पूर्व।
ए ल ठिक छ, अब यहाँहरू भिडियो अफ गर्नु भए पनि हुन्छ। ल यहाँहरू सबैलाई एकदम बधाई छ। यहाँहरूले अघि पनि मैले भने मुख्य परीक्षा पास गरिसक्नु भएको छ, अब धेरै चिन्ता गर्नुपर्ने छैन। अब कम्प्युटरको कुरा चाहिँ मैले गर्दैन होइन, कम्प्युटरको सिलेबस हेर्ने र बरु एकचोटि अभ्यास गर्ने कुरा। अघि पनि मैले पनि बढी निर्णायक अझै कम्प्युटरै हो अब चाहिँ होइन। अन्तर्वार्ता भनेको 2 नम्बर फरक पर्छ कि यहाँहरूको टोटलमा चाहिँ समग्रमा 1.5 नम्बर 2 नम्बर फरक पर्छ। र कम्पिटिसन भएको बेला त 1.5 नम्बर 2 नम्बर होइन कि आधा नम्बर, यो आधाको आधा नम्बर पनि निर्णायक हुन्छ होइन। त्यसो भएको हुनाले हामीले हरेक परीक्षामा उत्कृष्ट बनाउने प्रयास गर्ने, उत्कृष्ट गर्ने प्रयास गर्ने हो होइन। त्यसो भएको हुनाले यहाँहरूले यो अन्तर्वार्तामा पनि किन पछि पर्ने, अन्तर्वार्तामा पनि नम्बर चाहिँ कति पेल्न सकिन्छ पेल्ने प्रयास गरिराख्नु पर्यो होइन। ल यति भन्दै म यहाँहरूलाई अब अगाडितिर लैजान्छु है त। अब के गर्ने भन्नेतिर देखिएको छ?
हजुर सर, देखिया छ।
ल त्यसपछि म यहाँहरूको कुरा सुनौँला। अब अन्तर्वार्ता पूर्वको चरण भनेको अब आजभोलिकै चरण भनेको अब के गर्ने भन्ने मैले यो है अब के गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले चरण चरणमा बाँडेको छु। धेरै टाइम यसमा नलगाउँ, म सर भन्छु, यहाँहरूको कुरा बढी सुनौँला होइन। एक नम्बर यहाँले के गर्नु पर्यो भनेदेखि टाइम छ। लिखित परीक्षाको पाठ्यक्रम अनुसार चाहिँ यो एकचोटि सरसर्ती के कुनै पनि विषयवस्तु नछुटाइकन सरसर्ती एकपटक यहाँले पुनः अध्ययन गर्नुहोला। अब अन्तर्वार्तामा लामो कुरा सोध्ने भन्दा पनि यहाँलाई चाहिँ
अन्तर्वार्तामा लामो कुरा सोध्ने भन्दा
कसरी के आयो रेकर्ड फेरि है, यहाँले लामो बुँदा भन्दा पनि मुख्य कुरा चाहिँ 2-3 लाइनमा सम्झनु होला होइन। जस्तो यहाँहरूलाई चाहिँ के भन्ला भनेदेखि है, जस्तो कोशी प्रदेशको कोर्समा चाहिँ यो कोशी प्रदेशमा चाहिँ सुशासन कायम गर्नको लागि होइन, सुशासन ऐनमा चाहिँ के व्यवस्था गरिएको छ, कोशी प्रदेशको सुशासनमा के व्यवस्था गरिएको छ भन्यो भनेदेखि एकदम छोटकरीमा लेख्ने कि भन्नु पर्यो। अथवा सुशासन भनेको के हो भनेको बेला पनि सुशासनको लामा लामा परिभाषा त्यो चाहिएन कि यार, जिस्ट कुरा चाहिँ लेख्नु पर्यो भने सुशासन भनेको चाहिँ छोटो एक लाइन दुई लाइनको यो अर्थ परिभाषा जान्ने है। मैले 2 लाइन 3 लाइन भने अब बढीमा कहिले भन भनेको बेला 2-3 लाइनसम्म भन्न सकिएला होइन। मैले अहिले पूर्वको चरण अन्तर्वार्ताको दिन के गर्ने भन्ने कुरा म गएको छैन। मैले आजदेखि नै यहाँले के गर्नुपर्ने भने यहाँले रिजल्ट आएकै दिनदेखि के गर्ने भन्ने कुरा भयो। एकचोटि लिखितमा चाहिँ हुन त लिखितले अब यहाँले परीक्षा पास गरिसक्नु भएको छ होइन, लिखितमा हरेक प्रश्नको उत्तर जान्नै पर्छ भन्ने पनि छैन। नजानेपछि चाहिँ मैले यो सर पढेको छैन भन्न सक्नुहुन्छ, तर सकेसम्म चाहिँ यो मैले जानेको छैन पढेको छैन भन्दाखेरि त्यो अलिकति आफ्नै पनि यो कन्फिडेन्स चाहिँ है लुज हुन्छ। त्यसो भएको हुनाले सकेसम्म किन त्यस्तो अवस्था आउन दिने, सकेसम्म अहिले त टाइम छ अनि एकचोटि सरसर्ती यहाँहरूले चाहिँ सिलेबसको विषयवस्तु हेर्नु पर्यो। र प्राय अन्तर्वार्तामा के गर्छन् भनेदेखि यो विषयवस्तु सम्बन्धी चाहिँ यो अध्यापन लेटेस्ट कुराहरू के छ, आज के पत्रिका पढेर आउनुभएको छ, अनि समाचार के सुन्नुभएको छ, त्यो समसामयिक कुराहरू पनि सोध्ने भएको हुनाले यहाँहरूले चाहिँ अरू कुरा चाहिँ सोधिहाल्यो भनेदेखि सर म त अब यो मेरो अर्जुन दृष्टि चाहिँ अहिले त अन्तर्वार्तातिर छ, अरू धेरै कुरा हेर्दैन, मेरो यो विषयवस्तुतिर यो बढी केन्द्रित भएर मैले अध्ययन गरेको छु, त्यसरी भन्न सक्नुहुन्छ। कमसेकम विषयवस्तुसँग सम्बन्धित कुराहरू चाहिँ यहाँले जान्नुपर्ने हुन्छ होइन। र अन्तर्वार्तामा प्रायः सोधिने प्रश्न तिनको उत्तर चाहिँ दिने शैलीका सम्बन्धमा चाहिँ लिखित र अन्तर्वार्ता दिएर उत्तीर्ण भएका यहाँले अनुभवी व्यक्तिहरूबाट, यहाँहरूकै पनि पोहोर परार साल चाहिँ अन्तर्वार्ता दिएर पास भएका साथीहरूबाट पनि सुझाव प्राप्त गर्ने क्या। यहाँहरूले कसले फेसबुकमा के लेखिदिएको छ भन्ने भन्दा पनि साँच्चीकै चाहिँ अन्तर्वार्ता दिएर पास भएका आफ्नै चाहिँ साथीभाइहरू होइन, आफ्नै चाहिँ अब अग्रजहरूबाट यहाँले ती कुराहरू सोध्नु पर्यो, सिक्नु पर्यो। र यहाँहरू चाहिँ कतिले त यसैको पनि रिहर्सल गर्ने भनेर इन्स्टिट्युटमा जाने, अब फेरि यसको अन्तर्वार्ताको भन्ने फेरि उही पैसा सैसा असुल गर्ने त्यस्तो पनि चलाइराखेका छन्। तर मेरो चाहिँ यहाँहरूलाई के सुझाव हो भनेदेखि अन्तर्वार्ताको लागि छुट्टै चाहिँ पढ्न जाने उ गर्ने भन्ने चाहिँ त्यतातिर नलाग्नु होला। बरु होइन, अब यो यहाँ साथीहरू मिलेर 4-5 जना साथीहरू मिलेर नै होइन रिहर्सल चाहिँ गर्न सक्नुहुन्छ आफ्नो अभ्यासको लागि क्या है, अथवा ऐना अगाडि बसेर होइन आफैले पनि यहाँहरूले चाहिँ यो प्रश्न सोध्न सक्छ, यो प्रश्न सोधेपछि म यसरी उत्तर दिन्छु भन्ने किसिमले ऐनाको अगाडि बसेर आफैले पनि रिहर्सल गर्न सक्नुहुन्छ। साथीभाइहरू मिलेर चाहिँ है यहाँहरू गर्न पनि सक्नुहुन्छ, त्यही गर्छु भन्छ। अब यसमा चाहिँ यो यसको लागि धेरै चिन्ता चाहिँ यहाँले गर्नु पर्दैन है। अब यो त अगाडिको कुरा भयो है। अगाडिको कुरा मैले के भने भनेदेखि अहिले कम्प्युटरको लागि छोडेँ मैले, अब कम्प्युटर हेरेर अभ्यास गर्ने हो, निर्णायक त्यही नै हो। र अन्तर्वार्ताकै कुरा गर्दाखेरि एकचोटि चाहिँ यहाँहरूले सिलेबस सरसर्ती हेर्ने र अपडेटेड केही इन्फर्मेसन छ भनेदेखि, जस्तो अब यहाँहरूको त्यो लेखा परीक्षणको कुरा बेरोजुको कुरा गरेको छ भने बेरोजुको कुरा गऱ्यो भनेदेखि यहाँहरूलाई अब 63औं प्रतिवेदन सोध्दैला। 63औं प्रतिवेदन अनुसार बेरोजु कति छ थाहा छ यहाँहरूलाई? नेपालको बेरोजु र कोशी प्रदेशमा जान्न पर्यो, बेरोजु कति पुगेको छ थाहा छ यहाँ कोहीलाई? यस्ता कुरामा चाहिँ अपडेट हुनु पर्यो है। बेरोजु जस्तो 755 अर्ब भयो हो, यसलाई चाहिँ अहिले 7 खर्ब 55 अर्ब भने पनि हुन्छ, 755 अर्ब भने पनि हुन्छ।
7 खर्ब।
यो हो। जस्तो बजेटको कुरा गर्दैछ भनेदेखि अब अहिलेको बजेट भन्दैला कि अब बजेट भर्खरै आएको छ, यो बजेटमा चाहिँ 2083-84 को बजेटमा बजेट कतिको छ भनेर म सोध्लान्। अलि भित्रको सोध्यो भनेदेखि चाहिँ यो लैङ्गिक उत्तरदायी बजेट कति छ भनेर सोध्लान् कि। यो प्रत्यक्ष लैङ्गिक उत्तरदायी बजेट कति छ भन्यो भनेदेखि थाहा छ? ल थाहा छैन भने केही छैन।
40% सर, 40%।
हजुर कति?
करिब 40% छ सर।
ठिक छ, ठिक छ। मैले मात्रै भन्न खोजेको कुरा के हो भनेदेखि यी जता पनि जोडिने विषयवस्तु भए होइन, बजेटका कुराहरू होइन, यी कुराहरूमा चाहिँ जस्तो मलेपाको नयाँ प्रतिवेदन आएको छ, यहाँहरूको विषयवस्तु अथवा भ्रष्टाचार सूचकाङ्कको कुरा हो, यसमा चाहिँ यहाँले अलिकति अद्यावधिक चाहिँ नलेज सोध्नुहोला। हामी अन्तर्वार्तामा बस्ने व्यक्तिहरूले चाहिँ है प्रायः चाहिँ विषयवस्तुको जोडिएको समय समयबाटै सुरु गर्छौँ कि होइन, त्यसो भएको हुनाले यो चाहिँ जान्नु होला भन्ने कुरा गरेँ। र त्यसपछि अरू कुरो त मैले चाहिँ अरू पुराना चाहिँ अन्तर्वार्ता लिएका साथीहरूबाटै होइन कसरी उनीहरूले अन्तर्वार्ता फेस गरे, पासै नभएका पनि हुनसक्छ, फेल भएकाबाट पनि त फेरि उनीहरूबाट केही कुरा सिक्न सकिन्छ, पास भएका फेल भएका जे अनुभव भएका साथीहरूबाट चाहिँ कुरा सुन्नु होला र आफूले यो रिहर्सल गर्नु होला भने अब अन्तर्वार्ताको दिन के गर्ने भन्ने विषय मुख्य कुरा यहाँदेखि सुरु भयो। अब यहाँहरूको अन्तर्वार्ता 14 गतेदेखि सुरु भयो भने 14 गतेदेखि सुरु भयो, ल एक नम्बर 14 गते सुरु भयो, अब सुरु भयो। अब 14 गते के गर्ने भन्ने सन्दर्भमा है 14 गतेको कुरा गरेँ मैले। अन्तर्वार्तामा पहिले त के गर्नु पर्यो भनेदेखि लैजानु पर्ने भनी तोकेका कागजात, जस्तै त्यो भनिदिएकै छ सूचनामा प्रवेशपत्र, शैक्षिक योग्यता, अनुभवका प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र, निरोगिताको प्रमाणपत्र, प्रतिलिपि के के भनेको छ है त्यो सूचनामा हेर्नु होला। समयमै एउटा फाइल वा खाममा सबभन्दा माथिल्लो योग्यताबाट क्रमशः तल्लोतिरको योग्यता र अनुभवका प्रमाणपत्र खोजेको बेलामा सजिलै भेटिने तथा नखुम्चिने र नच्यातिने गरी राख्ने र झोलामा हाल्ने, यो कुरा त यहाँहरूलाई सामान्य सुझाव हो। भनेको अन्तर्वार्ताको दिन चाहिँ यसलाई समयमा यहाँहरूले के गरिहाल्नु पर्यो भनेदेखि यी डकुमेन्टहरू चाहिँ यहाँले तयार गर्नु पर्यो, ताकि अन्तर्वार्तामा 1 घन्टा अगाडि हिँड्नु भनेको छ, अब 2 घन्टा अगाडि यो खोजेका चाहिँ डकुमेन्ट नभेटिने होइन भयो भनेदेखि त्यसलाई तनाव हुन्छ। त्यो तनाव भयो भनेदेखि यहाँहरूको एकातिर यो ढिलो पुगेला, अर्को चाहिँ त्यसले चाहिँ के होला भनेदेखि स्ट्रेस भयो भनेदेखि अब स्मरण शक्तिको असर हुन्छ। त्यसो भएको हुनाले एउटा कुरा मैले भने के के सूचनामा चाहिँ दिएको छ त्यो कुरा अन्तर्वार्ताको दिन किन भन्ने अघिल्लो दिन गरे पनि भयो त है, अघिल्लो दिन तयार गरेर राखे पनि भयो, अहिलेदेखि राख्न थाले पनि भयो, यसमा त यहाँहरूले केही चिन्ता गर्नु परेन। दोस्रो कुरा अब अन्तर्वार्ता दिन यो पनि भनिराख्नु परेन, अन्तर्वार्ताको दिन सकेसम्म एकदम चिटिक्क परेर मान्छे हेर्दैखेरि पनि है यो नम्बर दियो दियो लाग्ने खालको हुनुपर्छ होइन। यो मैले भनिराख्नु, यहाँहरू पक्कै गरि नै हाल्नुहुन्छ। यो गर्मीको समय छ, त्यसै पनि नुहाइधुवाइ गरी आफ्नो शरीर र रङ सुहाउँदो चाहिँ सफा र सादा चाहिँ पहिरन चाहिँ लगाउनु र सकेसम्म आफूलाई के सुहाउँछ, के कम्फोर्टेबल हुन्छ त्यो पोसाक लगाउने भनेको। यही ड्रेसै लगाउनुपर्छ, यही लगाउनुपर्छ भन्ने छैन, तर सकेसम्म के हो भनेदेखि अन्तर्वार्तामा बस्ने सरहरूले मान्छे हेर्दैखेरि पनि कर्मचारी जस्तो अलि अलि शिष्ट देखिने, विनम्रशील हुने खालको त्यो देखिन चाहिँ खोज्ने हो होइन। त्यो ड्रेस लगाउनु र यही भन्ने हुँदैन। यसमा चाहिँ यहाँहरूले सामान्यतया अब पुरुषहरूले अब यो ड्रेस है होइन, यो कोटलाई सुटै लगाएर गएपछि राम्रै देखिन्छ होइन। त्यो महिला होइन बहिनीहरूले पनि त्यो लगाउँदा पनि हुन्छ, यहाँहरूले सुटै लगाउँदा पनि हुन्छ, कुर्ता सुरुवाल लगाउँदा पनि हुन्छ। जे गर्दाखेरि पनि आफूलाई कुन कम्फर्टेबल हुन्छ होइन त्यो लगाउने। फेरि यसमा ड्रेसको कुरामा यहाँहरूले चिन्ता गर्नु पर्दैन, यो गरि नै हाल्नुहुन्छ। अब अन्तर्वार्ता भनेको यहाँहरूको जीवनको कहिले त पहिलोपटक अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ होला होइन, एउटा जीवनको यहाँहरूको एउटा नयाँ गोरेटो कोर्दै हुनुहुन्छ होइन। त्यो गर्दाखेरि यहाँहरूले हाम्रो संस्कार पनि हो होइन।
सर, डकुमेन्ट चाहिँ रेकर्ड फाइलमा लाने कसरी लाने हो?
जसरी लगे पनि हुन्छ, त्यो अन्तर्वार्ता कोठाभित्र लाने होइन यहाँहरूले होइन। अन्तर्वार्ताको दिन चाहिँ त्यहाँ यहाँहरूको नाम दर्ता गर्ने, कागजात जाँच गर्ने भन्ने एउटा सपोर्टिङ स्टाफको टिम हुन्छ होइन, त्यसले हेर्ने हुन्। अन्तर्वार्ता कोठामा चाहिँ यहाँले लिने होइन। अनि त्यो भएको हुनाले जसरी लगे पनि हुन्छ, त्यसमा केही छैन। हातमै समातेर लान्छु भने पनि हुन्छ,
भनेपछि ठुलै ब्यागमा हालेर खुल्लै लाँदा नि हुने रहेछ होइन?
हुन्छ हुन्छ। तर सकेसम्म अब किन त्यो के अरे क्लियर ब्यागमा हालेर देखाउँदै किन त्यो हल्ला गर्दै जानु, आफ्नो चाहिँ ब्यागमा राख्ने, त्यो ब्यागभित्र चाहिँ क्लियर ब्याग राख्नुभयो भने त्यो राम्रो भयो है। यही चाहिन्छ भन्ने छैन है त्यो चाहिँ। अब तेस्रो कुरा मैले के भने भनेदेखि आफूभन्दा ठुला र शुभेच्छुकहरूलाई चाहिँ हजुर
सर। एकछिन सर।
हजुर
सर, यो दारी काट्नुपर्छ पर्दैन?
के चाहिँ
दारी काट्नु सेप पुरै क्लिन सेप गर्ने हो कि यो ट्रिम गर्दा हुन्छ?
त्यस्तो केही हुँदैन। त्यो आफूलाई कसरी सुहाउँदो लाग्छ कि है, आफूलाई ठ्याक्क सुहाउने खालको दारी काटे पनि हुन्छ, पाले पनि हुन्छ। तर मेरो सुझाव चाहिँ होइन, म आफैले पनि दारी नपाल्ने भएको हुनाले यो दारी पालेर अलि चिटिक्कै सफा भएकै मेरो चाहिँ त्यो सुझाव दिन्छु होइन, तर यही भन्ने हुँदैन है। फेरि कपाल चाहिँ अलिकति चिटिक्क बनाएर कपालै जगल्टे कपाल लिएर जानुभयो भने त्यसले ब्याड इम्प्रेसन पर्छ पक्कै पनि हो। पापाले हेर्दाखेरि एकदम जकल्टा परेको, अब हेर्दैखेरि चाहिँ यो कर्मचारी भन्न चाहिँ नसुहाउने खालको भएपछि चाहिँ त्यसले नेगेटिभ मार्किङ गर्ला। कपाल चाहिँ चिटिक्क काट्ने अब पुरुषहरूले होइन, र महिलाहरूले त काट्नु परेन, जस आफूलाई कसरी कम्फोर्टेबल हुन्छ त्यो गर्नु भने मैले। र तेस्रो कुरामा भन्दै थिएँ, आफूभन्दा ठुला र शुभेच्छकहरूबाट चाहिँ भेटघाट र सम्पर्क गरी यहाँहरूले आशीर्वाद लिइ नै हाल्नुहुन्छ। अब मैले भने जीवनको नयाँ यहाँहरू भविष्य कोरेर गइराख्नु भएको छ, सबैबाट किन चाहिँ हामीले चाहिँ कसैबाट चाहिँ गाली लिई बोकेर जानु छ र सबैबाट चाहिँ एकदम आशीर्वाद लिने, शुभेच्छा प्राप्त गर्ने र आवश्यक कागजात वा झोला लिएर उत्साह र एकदम स्फूर्तिलो मुद्रामा चाहिँ अन्तर्वार्ता स्थानतर्फ प्रस्थान गर्ने भन्ने कुरा गरेँ होइन। अन्तर्वार्ता दिनु भन्दाखेरि पहिल्यै मेरो त यो लिखित राम्रो भएको छैन, अब यो म त पास हुनु खोइ के हुन्छ होला, अन्तर्वार्ता दिन पनि जाने कि नजाने हो, जसै जागर छैन भन्नुहुन्छ, त्यो होइन है। यहाँले के सोध्नुपर्छ भनेदेखि लिखितमा के हो भनेदेखि प्रश्नको उत्तर के हो भन्ने कुरो त्यो काहीँ चाहिँ फिक्स भएको हुन्न है। इक्जामिनरलाई चाहिँ यहाँले लेखेको उत्तर नराम्रो भयो भनेको प्रश्नको उत्तर चाहिँ बढी आएको पनि हुनसक्छ होइन। ए कसैले मेरो त गजबै भएको छ भनेको पनि इक्जामिनरलाई त्यो मन नपरेको हुनसक्छ, त्यसको चाहिँ उत्तर चाहिँ कम आएको हुनसक्छ। त्यसो भएको हुनाले यहाँहरूले के बुझ्नुपर्छ भनेदेखि जो लिखितमा पास हुनुभएको छ पहिलो पत्र दोस्रो पत्रमा चाहिँ म कमजोर चाहिँ छैन, मेरो अङ्क राम्रै छ भन्ने एउटा त्यो कन्फिडेन्स हुनु पर्यो है। नत्र कसैले चाहिँ मेरो एकदम उत्कृष्ट भएको छ भनिदिन्छन्, मैले यहाँहरूलाई चेक गर्छु नि, यहाँहरूले त मसँग फलो रेगुलर क्लास लिएको त भइहाल्यो, नलिएको पनि फलो गरेर राख्नुभएको होला। यहाँ चाहिँ कहीँ चाहिँ नम्बर चाहिँ 5.5 के अरे 5मा चाहिँ 3.5 अङ्क दिएको हुन्छ, त्यो अङ्क त्यो कपी चाहिँ म कहाँ आएको बेला कहिले कहिले चेक गर्दा 1.5 नम्बर दिएको हुन्छु होइन, 1.5 नम्बर दिएको हुन्छु। र कहिले कति बेला अवस्थामा 1.5 नम्बर दिएको हुन्छ कसैले, तर मैले हेर्दाखेरि यो नम्बर त 2.5सम्म दिनुपर्ने जस्तो देखिन्छ। त्यसो भएको हुनाले यो विषयगतको उत्तर चाहिँ ठ्याक्कै यही भन्ने हुँदैन होइन। प्रश्नको ले खोजे अनुसार यहाँले लेख्नुभएको छ भनेदेखि त्यो राम्रै भएको पनि हुनसक्छ है। यसको अर्थ के हो भनेदेखि मैले यहाँलाई भन्न खोजेको कुरा, यहाँले लिखितमा विषयगतमा चाहिँ राम्रो नराम्रो भन्ने त्यो धेरै हुँदै हुँदैन कि है। कहिलेकाहीँ चाहिँ यो राम्रो भएन कि भनेको चाहिँ उत्तर चाहिँ उत्कृष्ट भएको हुनसक्छ, जब मौलिक लेख्नु भएको हुन्छ नि त्यो हुनसक्छ। कहिलेकाहीँ यहाँले कण्ठ गरेको लेख्न त एकदम रन्काइएको छ भन्नुहुन्छ, तर कण्ठ गरेको कुरा राम्रो नभएको हुनसक्छ। त्यसो भएको हुनाले मैले यहाँलाई के भने भनेदेखि अब लिखितमा पास गरिसक्नु भएको छ, लिखितमा सबैले उत्कृष्टै गर्नुभएको छ कि है, लिखितमा चाहिँ यहाँहरू कमजोर कोही हुनुहुन्न है। त्यसो भएको हुनाले मैले भन्नु खोजेको कुरा एकदम उत्साहको साथ जानु पर्यो भनेको कि है। यहाँहरू पहिले चाहिँ यो मलिन अनुहार लगाएर पास हुन्न के हो भनेर जाने नै होइन होइन। म अन्तर्वार्ताको दिन के गर्ने भन्ने चौथो कुरा गएँ, यतिसम्म भइ नै हाल्यो। त्यति एक घन्टा अगाडि भनेकै छ, एक घन्टा अगाडि पुग्नु भनेकै छ, एक घन्टा अघि भनेको सूचना पनि निकालेको छ। त्यो के हो भनेदेखि त्यहाँ चाहिँ यहाँहरूको जो डकुमेन्ट रुजु गर्ने टाइम छ त्यसको लागि टाइम दिएको हो कि है, डकुमेन्ट रुजु गर्ने टाइम हो। एक घन्टा भनेको छ भने किन एक घन्टा लगाउने, डेढ घन्टा अगाडि गए पनि हुन्छ होइन। डेढ घन्टा अगाडि 1.5 भन्दा जानुभयो भनेदेखि कहिलेकाहीँ केही डकुमेन्ट छुटेको छ केही छ भनेदेखि यहाँहरूले अब है त्यो म्यानेज गर्न सक्नुहुन्छ होइन। त्यसो भएको हुनाले यो गर्नु होला। र अर्को चाहिँ मैले के भने भनेदेखि अन्तर्वार्ता स्थलमा आएका अन्य प्रतियोगीहरूसित उनीहरूले गरेको अन्तर्वार्ताको तयारी सम्बन्धमा कुराकानी गर्ने र अनुभव चाहिँ हासिल गरी मनोबल बढाउने, धैर्यतापूर्वक पालो पर्खने। त्यहाँ डेढ घन्टा अगाडि गयो छटपट हुन्छ यहाँहरूलाई होइन। अब यो चाहिँ जस्तो हामी त यो अन्तर्वार्ता दिएर आइसकेको भएको हुनाले जस्तै जान्ने भएको भए तापनि अन्तर्वार्तामा छटपट्टि हुन्छ, खालि उही टोइलेट जान मन लाग्ला, पानी खाइराख्न मन लाग्ला है, त्यो चाहिँ यहाँले चिन्ता गर्नु पर्दैन। त्यसको लागि पनि सकेसम्म सहज किसिमले साथीभाइहरूसँग बस्ने, गफ गर्ने, रमाइलो गर्ने। अब एकछिन चाहिँ अब त्यहाँ चाहिँ रमाइलो वातावरण सिर्जना गर्ने र धैर्यतापूर्वक चाहिँ आफ्नो पालो पर्खने, पालै पालो बोलाउँछ गरेर त्यहाँ होइन। र छैटौँ नम्बरमा चाहिँ अब पालो आएपछि मोबाइल त लान दिँदैन होइन, मोबाइल चाहिँ स्विच अफ गर्ने र अनुमति लिएर अन्तर्वार्ता कक्षमा प्रवेश गरेर अब मेन चाहिँ चरण प्रवेश गर्यो। नम्र भएर यो मनोबलयुक्त प्रसन्न भावमा चाहिँ सबैलाई नमस्कार गर्नु पर्यो, अभिवादन गर्ने। र अभिवादन गरिसकेपछि के हुन्छ भनेदेखि यहाँहरूलाई त्यो सामान्यतया त्यो अन्तर्वार्ता समितिको अध्यक्षको हुनुभएको हुन्छ, त्यहाँको अध्यक्ष है, अन्तर्वार्ता समितिको अध्यक्षले चाहिँ यहाँहरूको कतिजना बस्छन् है, 4जना 5जना कतिजना बस्छन्, जति बस्छन् मैले यो कमन गराएँ। अब एकजनाले चाहिँ सुरुमा के गर्नु छ भनेदेखि यहाँहरू मैले भनिहालेँ भित्र प्रवेश गर्दाखेरि यहाँहरू ढोकाबाट प्रवेश गर्ने बित्तिकै भित्रबाट बोलाएको हुन्छ क्या, यहाँहरू ढोकैबाट पहिले सबैतिर अनुहार चाहिँ यसो घुमाएर चाहिँ नमस्कार सर म्याडम, पक्कै पनि महिला पनि हुन्छन् अहिले अन्तर्वार्ता समितिमा, सर म्याडम नमस्कार भन्ने त्यो भन्दै गर्दाखेरि पक्कै पनि अन्तर्वार्ताको अध्यक्षता गर्ने व्यक्तिले चाहिँ बस्नुहोस् भनेर भन्नुहुन्छ। त्यसपछि यहाँहरूले यो फेरि नमस्कारै गर्दा हुन्छ, धन्यवाद सर र thank you sir भनेर चाहिँ बस्ने। र त्यसपछि अन्तर्वार्ता सुरु हुन्छ होइन। र अनुमति पाएपछि अन्तर्वार्तामा ल्याउनु पर्ने पनि तोकेका कागजातहरू, प्रवेशपत्र, शैक्षिक योग्यता अनुभवका प्रमाण पत्र, निरोगिताको प्रमाणपत्र, परमेश्वरले भेटी गरी फाइल पेस गर्ने भने यो पहिले पेस गर्नुहुन्छ। यो भित्र अन्तर्वार्ता रुममा जानुभन्दा पहिले पेस गरिसक्नु भएको हुन्छ। यो यहाँहरूको के हुन्छ भनेदेखि अन्तर्वार्तामा जो बस्ने व्यक्तिहरू हुन्छन्, पदाधिकारीहरू हुन्छन्, यहाँहरूको सबै विवरण चाहिँ यो अन्तर्वार्तामा बसेका यी सर म्याडमहरूको टेबल टेबल पहिले नै पुगिसकेको हुन्छ होइन। एकजना यहाँ बस्नुभएको होला, एकजना यहाँ बस्नुभएको होला, एकजना यहाँ बस्छ, एकजना यहाँ बस्नु होला। अब कसरी सिट प्लानिङ हुन्छ, यहाँहरूलाई चाहिँ यहाँलाई यहाँनिर बस्न दिएला, यहाँनिर बस्न दिन्छ, ल यहाँनिर बस्न दिने भयो, ल परीक्षार्थी अन्तर्वार्ता बसेको हुन्छ। ल 4जना बसी यसरी 1 नम्बर, 2 नम्बर, 3 नम्बर।
सर ब्रुसले यहाँ गर्दा कति फोहोर हो र?
हजुर,
त्यो कार्पेटमा त्यो ब्रुसले गर्दा।
कार्पेट
सरी।
ल अब मैले के गरेँ भनेदेखि
अन्तिममा राख्छु सर, अन्तिममा।
ल अनि के हुन्छ भन्दा यहाँहरू जाँदै गर्दाखेरि यहाँहरूको डकुमेन्ट चाहिँ पहिले हरेकको हात हातमा पुगिसकेका हुन्छ कि अन्तर्वार्ता जो बसेका हुन्छन् नि, एक नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, उहाँहरूसँग के हुन्छ भनेदेखि यहाँहरूको यो डकुमेन्टको फोटोकपी र उहाँहरू के हुन्छ भनेदेखि सिलेबस हुन्छ एउटा है, SYLLABS सिलेबसै दिएको हुन्छ, क्वेसन त्यसैबाट सोध भनेर सिलेबस प्लस यहाँहरूको जो फर्म भर्नुभएको हुन्छ, फर्म भर्दाखेरि जो विवरण हुन्छ हरेकको चाहिँ यो फाइल बनाएर दिएको हुन्छ, फाइलमा पुगिसकेको हुन्छ, फाइल पुगिसकेको हुन्छ। यहाँहरूभित्र प्रवेश गर्नुभन्दा अगाडि नै है उहाँहरू को आउँदैछ भन्ने कुरा थाहा हुन्छ, यो यहाँहरूको फाइल अध्ययन गरिसक्नु भएको हुन्छ कि है, यहाँहरूको कति पढ्नु भएको छ है, त्यसपछि यहाँहरूको अब यो शैक्षिक योग्यताको पनि नम्बर हेरिसक्नु भएको हुन्छ होइन। यहाँहरू सबैले यहाँ एकचोटि फाइल चाहिँ हेर्नुभएको हुन्छ र त्यसमा पनि अब यो जो अध्यक्षता गर्ने व्यक्ति हुन्छ, अध्यक्षता गर्ने व्यक्तिले त त्यो लोकसेवा आयोगकै हुने भयो, उहाँले बढी हेर्नु भयो होइन, यो हुन्छ।
सर न्यूनतम शैक्षिक योग्यताभन्दा माथिको योग्यताको प्रमाणपत्र त लानु पर्दैन होला नि?
पर्दैन, अरू पर्दैन है, अरू पर्दैन जति भनिरहेको छ त्यो। अब मैले यहाँ अन्तर्वार्ताको दिनको कुरा गरेँ, अब दिनभन्दा पनि हामी क्षणमा पुग्यौँ है, अन्तर्वार्तातिर अब यहाँ भित्र पस्ने बेला भयो होइन। अब भित्र पसिसकेर यो यही भित्रको अन्तर्वार्ताको दिन भन्नु भएन कि यो ठाउँमा पनि बस्नुभयो, यो ठाउँमा बस्नुभयो, अब के गर्ने भन्ने हो। एक नम्बर प्रश्न चाहिँ सोध्ने के हो भनेदेखि यो अध्यक्षले सोध्नुहुन्छ प्राय, तपाईँको परिचय दिनुहोस् भन्नु छ। र वास्तवमा अन्तर्वार्तालाई कता ड्र्याग गर्ने भन्छ क्या, कता ड्र्याग गर्ने भन्ने कुरा यही परिचयले चाहिँ यसलाई के गर्छ भनेदेखि यहाँहरूले चाहिँ यो डोर्याउने हो होइन है। तपाईँको परिचय दिनुहोस् भन्छ, कतिले चाहिँ भन्नुहुन्छ त्यो तपाईँको चाहिँ आफ्नो परिचय, त्यसमा चाहिँ आफ्नो नाम, ठेगाना र अहिले के गरिराख्नु भएको छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई खुलाएर चाहिँ परिचय सोध्नुहुन्छ। त्यति बेला यहाँहरूले चाहिँ अब नाम त भनि नै हाल्नुहुन्छ, मेरो नाम चाहिँ फलानु, मेरो घर यो हो भन्ने ठेगाना पक्कै पनि भन्नुहुन्छ। र त्यसपछि अब यहाँहरूले त्यसपछि ढोकिने हो कि अब के भन्न चाहनुहुन्छ कि आफूले अब के पेसा गरिराख्नु भएको छ त्यसैबाट प्रश्न सोध्नुहोस् भन्ने लाग्छ भनेदेखि चाहिँ अब मैले यो पढेर सर अहिले चाहिँ यो काम गरिराखेको, टिचिङ गरिराख्नु भएको होला होइन, टिचिङ गरिराख्नु भएको होला, सर मैले चाहिँ अब यो ब्याचलर गरेर मास्टर गरेर चाहिँ अहिले टिचिङ गरिराखेको छु भन्नु होला, भन्न सक्नुहुन्छ। कसैले चाहिँ सर मैले अब ब्याचलर गरेर मास्टर पढिराखेको छु भन्ने कुरा भन्न सक्नुहुन्छ। त्यो किन भन्ने भनेदेखि यहाँहरूले कहाँबाट प्रश्न सोधिदिएको भए हुन्थ्यो भन्ने लाग्छ, त्यसमा गएर ट्याक्क अडिने भनेको क्या, अन्तिममा त्यसमा गएर यहाँले के गर्ने स्टप गर्ने। अनि त्यो गर्दाखेरि प्रायः चाहिँ प्रश्न सोध्नेले चाहिँ त्यही ठाउँबाट प्रश्न निकाल्ने गर्छन्। त्यसो भएको हुनाले परिचय दिँदै गर्दाखेरि यहाँले के गर्ने भनेदेखि आफ्नो परिचय चाहिँ त्यो किसिमले प्रस्तुत गर्ने। जस्तो यहाँहरूले आफूले कुनै पेसा गरिराख्नु भयो त्योबाट प्रश्न चाहिँ नसोध्नु भन्ने लाग्छ भने त्यो प्रसङ्गै ननिकाल्ने कि यहाँहरूले। मैले चाहिँ अब यो पक्कै पनि ब्याचलर इन्टर गर्नुभएको इन्टर गरेँ ब्याचलर गरेको छु र म चाहिँ यति बेला अरू केही नभएर यो पुरै लोकसेवाको तयारीमा चाहिँ पूर्ण रूपमा लागेको छु, मेरो केही छैन, म अहिले एकमात्र मेरो उद्देश्य चाहिँ यो परीक्षामा चाहिँ उत्कृष्ट गर्ने भन्ने, म केही गरेको छैन भनेर भन्ने होइन। त्यहाँ सोध्ने चाहिँ कार्यक्षेत्र, शैक्षिक योग्यता, अनुभव बताउनुहोस् भन्छन्, यो कुरा गरि नै हाल्नुहुन्छ। र प्रायःले सोध्ने क्वेसन के हुन्छ भनेदेखि मैले यहीसँग जोड्न खोजेको कुरा, तपाईँ यो पेसामा किन आउने इच्छा गर्नुभएको भन्ने यो सोधिन्छ क्या त्यसपछि है। त्यो गर्दाखेरि मैले भने अब यहाँले कसरी परिचय दिनुहुन्छ होइन, कोहीले चाहिँ म चाहिँ शिक्षण पेसा गरेर राखेको छु भनेपछि तपाईँ चाहिँ शिक्षण पेसा गरेर राखेमा चाहिँ किन आउनुभएको भन्ला, कसैले एनजिओतिर काम गरेर राख्नुभएको छ भनेदेखि एनजिओतिर काम गर्नुभएको किन आउनुभयो भन्ला होइन। त्यसो भएको हुनाले यहाँहरूलाई सोध्ने क्वेसन चाहिँ यो हो। यसको उत्तर चाहिँ यहाँहरूले उत्तर चाहिँ यहाँहरूले सही, यो सही र गलत भन्ने चाहिँ हुँदैन, यो कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा हो होइन, यो सोध्नुहुन्छ। त्यसपछि अब कतिले यो गर्नको लागि के भन्छन् भनेदेखि यहीँनिर, तर आजकल चाहिँ त्यस्तो चलन छैन। पहिले पहिले चाहिँ अन्तर्वार्ताकारले अलिकति आफूलाई चाहिँ ठुलै मान्छे छान्ने, यो अन्तर्वार्ता दिन गएकोलाई अलिकति यो सुरुमै चाहिँ यो के भन्छ असहज बनाइदिने होइन, यो अलिकति दबाब सिर्जना गरिदिने, इरिटेसन गराइदिने खालको है, त्यस्तो गर्थे। अहिले त्यस्तो गर्दैनन् है। यो अध्यक्षता गरेका व्यक्तिहरूले आरामसँग बस्नुहोस्, केही चिन्ता न, केही डर नमान्नुहोस् होइन, हामी पनि तपाईँ जस्तै मान्छे हो। बरु अब केही पानी पनि राखिदिएको हुन्छ गिलासमा, यस्तो अलिकति गाह्रो भएको छ भनेदेखि पानी खानुहोस्, पानी त राखिदिएको हुन्छ, पानी पिउनुहोस्, कहीँ नराखिदिनु पनि सक्छु नै, फेरि त्यो पानीको कुरा मैले ग्यारेन्टी दिन सकेन, म जति ठाउँमा बसेको हुन्छु त्यहाँ पानी चाहिँ राखिदिएको हुन्थेँ होइन। यो पानी चाहिँ यो पिउनुहोस्।
सर
हजुर
यो कन्डिसनल क्वेसनहरू सोध्छन् भन्छ नि सर, यसलाई कसरी ह्यान्डल गर्ने होला?
म अहिले भन्छु है, यो कुरा एकछिन सुन्नुहोस्। अब त्यहाँ सोध्ने के हो भने तपाईँ इच्छा किन गर्नुभएको, अब भन्न सक्छु इरिटेसन, तपाईँ चाहिँ अन्त कहीँ पास नभएर यतातिर अब यो कोशी प्रदेशतिर त्यो पनि स्थानीयतातिर आउनुभएको होइन, यो सङ्घतिर नासु अधिकार अधिकृत नसकेर त आउनुभएको भन्नु कोहीले चाहिँ त्यस्तो सोध्न सक्छन्, तर आजकल चाहिँ त्यस्तो कमै सोध्छन् होइन, त्यो भएर त्यति धेरै चिन्ता लिनु परेन। तर सोध्यो भनेदेखि यहाँले के बुझ्नु पऱ्यो भनेदेखि ए यो मेरो साइकोलोजी टेस्ट गर्नको लागि होइन, मलाई यो शान्तपूर्वक त्यसले चाहिँ रेस्पोन्स गर्छै गर्दैन है, मान्छे चाहिँ झर्किन्छ झर्किन्न भन्ने कुरा टेस्ट गर्नलाई सोधेका हुन्। त्यस्तो प्रश्न सोध्यो भने अझ एकदम यहाँहरू विनम्र भएर अझ नातिएर मजासँग उत्तर दिने, उत्तर सही गलत भन्ने कुरा होइन, यहाँहरूको साइकोलोजिकल टेस्ट गर्न खोजेको हो होइन। त्यसो भएको हुनाले यहाँहरूले एकदमै शान्त तरिकाले जस्तै एकदम यो टेढा प्रश्न सोध्यो भनेदेखि पनि उत्तर दिनु होला होइन। र त्यसपछि भन्न सक्छन् अब तपाईँ यतातिर आउनुभएको रहेछ, तपाईँले यो जागिर चाहिँ यो गरिसकेपछि गर्ने कार्यको बारेमा केही बताइदिनुहोस् त भन्न सक्छन् होइन। र अर्को प्रश्न चाहिँ तपाईँ सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन र मुलुकमा सुशासन कायम गर्न तपाईँको के भूमिका हुन सक्ला, किनकि जतातिर पनि यो सुशासन भएन सुशासन भएन भन्ने कुरा भइराखेको हुनाले तपाईँले चाहिँ मुलुकमा सुशासन यो कायम गर्नको लागि हुन त अब यो पाँचौँ तह भनेको ठुलो पद त होइन, तर पनि यसले पनि केही न केही भूमिका त हुन्छ होला, कसरी गर्न सक्नुहुन्छ भनेर सोध्लान् होइन। त्यसपछि म यहाँहरूको कुरामा जाउँला है। अब विषयवस्तु सम्बन्धी प्रश्न सोध्न सक्छन्। अब विषय पाठ्यक्रममा रहेका सबै विषयवस्तुको सार कुरा वा कन्सेप्ट यहाँ जानिहाल्नुहुन्छ। अहिले मैले भने आफैले प्रश्न बनाएर दुई तिनवटा मात्र चाहिँ उत्तरका बुँदाहरू बनाउने है। अब अन्तर्वार्तामा के के गर्ने भन्ने कुरामा गएँ, मैले प्रश्नतिर गइनँ है। अब प्रश्नतिर यहाँहरूलाई त अब भइहाल्यो, प्रश्न चाहिँ जे सोध्छन् प्रश्नको सकेसम्म उत्तर चाहिँ जानेको राम्रो हो होइन, तर जानिएन भनेदेखि पनि यहाँहरूले चाहिँ प्रश्न एकदम विनम्रतापूर्वक सर यो विषयमा त मैले यो पुरै गहिराइमा चाहिँ पढ्न बाँकी नै थियो, पढ्न त्यसरी यो बुझेको छैन, मैले सामान्य मात्रै यो सुनेको छु भन्न त्यसरी भनिदिन सक्नुहुन्छ, नो भन्न सक्नुहुन्छ क्या। तर नजानेको प्रश्न जबरजस्ती यहाँहरूले चाहिँ गलत उत्तर दिन थाल्नुभयो, ढाड्न थाल्नुभयो भनेदेखि त्यो इक्जामिनर त यहाँभन्दा बाठै हुन्छन्, यहाँहरूभन्दा बाठै हुन्छन् होइन। उनीहरूले त्यसबाट फेरि क्रस क्वेसन सोध्दै सोध्दै एकदम त्यो फेरि त्यो भुमरीमा फस्न सक्नुहुन्छ। त्यसो भएको हुनाले अप्ठ्यारो प्रश्न आइहाल्यो भनेदेखि चाहिँ यहाँहरूले पोलाइटली सर मैले चाहिँ यो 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 विषयवस्तु जान्नु त पर्थ्यो होला, मैले त्यो चाहिँ अध्ययन गर्न पाएको छैन सर भन्ने पोलाइटली भन्नु होला कि। उनीहरूले भन्छन् ए केही छैन, अर्को प्रश्न सोध्छन् क्या त्यसपछि होइन। त्यसो भएको हुनाले यहाँहरूले त्यो कुरा ख्याल गर्नु होला।
यो पाँचौँमा नियुक्ति भएपछि के काम गर्नुपर्छ भनेर सोध्यो भने कसरी एन्सर दिने सर?
र अन्तर्वार्तामा म भन्छु अहिले है के गर्ने, अन्तर्वार्तामा के के गर्ने भन्ने विषयमा चाहिँ यहाँहरूले अन्तर्वार्ताको कोठामा बसिसकेपछि त्यो स्थानमा सजिलो र भद्र रूपमा बसि नै हाल्नुहुन्छ। र उत्तर दिँदाखेरि सधैँ चाहिँ यो I contact गर्ने भन्छ कि घोसे मुन्टो लगाएर एकातिर फर्केर उत्तर दिने होइन, जसले प्रश्न सोधेको छ प्रश्न सोध्ने व्यक्तितिर आखिर अब यहाँ लिखित पास गरिसक्नु भएको छ होइन, लिखित पास गर्नु भनेको पनि एउटा ठुलो सफलता हो होइन। त्यसो भएको हुनाले कोहीसँग झुकेर यो टाउको निहुराएर बोल्ने कुरा छँदै छैन क्या, एकदम आँखामा आँखा जुझाएर चाहिँ यहाँहरूले I contact गरेर चाहिँ बोल्नु होला होइन। अन्तर्वार्तालाई कता डोर्याउने भन्ने कुरो यहाँहरूमै भर पर्छ है। त्यसो भए हुनाले परिचय दिँदैदेखि चाहिँ यसतर्फ ध्यान दिने भन्ने भने है। जस्तो मैले मेरो पालामा चाहिँ अन्तर्वार्तामा शाखा अधिकृतबाट प्रवेश गरेको, अन्तर्वार्ता दिँदै गर्दाखेरि त्यति बेला मैले पनि टिचिङ गर्थेँ होइन। किताबहरू पनि मैले त्यति बेला मैले अफिसियल तयारी गर्दै गर्दाखेरि यो किताबहरू पनि लेखेको थिएँ। मलाई अन्तर्वार्तामा सायद त्यति बेला भीमदेव भट्ट सर हुनुहुन्थ्यो, त्यसको अध्यक्ष जस्तो लाग्छ होइन। तपाईँ त यत्रो चाहिँ पढाउनु हुँदो रहेछ, यत्रो किताब लेखेर, मेरो किताब थुप्रो बिक्री हुन्थ्यो कि त्यति बेला मैले क्लास 10को म्याथको बुक लेखेको थिएँ, थुप्रो एकदम चलेको बुक थियो होइन। तपाईँ यस्तो एकदम चर्चित लेखकै थिए भनौँ कि त्यति बेला। अनि यस्तो मान्छे तपाईँ के यतातिर शाखा अधिकृतको दिन आउनुभएको, तपाईँलाई त्यो स्वतन्त्र पेसा त्यही राम्रो थियो भन्नुहुन्थ्यो होइन। त्यसपछि अब मैले भने के भनेदेखि हुन त सर मैले अब यतातिर यो के भन्छ मैले चाहिँ पढ्दै गर्दाखेरि होइन मैले लेख्ने काम गरेँ, पढ्ने काम गरेँ, तर मेरो यो जीवनको लक्ष्य होइन भनेको चाहिँ यो निजामती सेवामा प्रवेश गरेर राष्ट्र र जनताको सेवा गर्ने हो। मेरो चाहिँ यो म जन्मेकै म यसैको लागि हो जस्तो लाग्छ। त्यसो भएको हुनाले योभन्दा अगाडि त मैले अब यो ब्याचलर पास नगरेको हुनाले, योग्यता नपुगेको हुनाले मैले चाहिँ नदिएको। म चाहिँ यो निजामती सेवामै प्रवेश गरेर यो देश र जनताको चाहिँ सेवा गर्ने भनेर चाहिँ म त्यसरी चाहिँ आफूलाई चाहिँ यो सुरुदेखि नै मैले एउटा इच्छा राखेको हो होइन। त्यसो भएको हुनाले मैले चाहिँ त्यतातिर चाहिँ ध्यान दिएको भनेर भन्नुभयो। अनि त्यसपछि सोध्नु भएको थियो तपाईँले आज के पत्रिका पढेर आउनु भएको छ भनेर मैले त्यो पनि उही सेवासँग सम्बन्धित कुराहरू मात्रै के, सेवासँग सम्बन्धित कुराहरू, निजामतीसँग सम्बन्धित कुराहरूकै मात्रै मैले उत्तर दिएको थिएँ। अनि तपाईँले त अरू त अब भन्दा पनि खालि यो निजामतीका सेवाका कुराहरू, सार्वजनिक प्रशासनका कुरा, सुशासनका कुरा मात्रै भन्नुहुन्छ भन्नुभयो। हो सर, मेरो चाहिँ अर्जुन दृष्टि त्यही छ यति बेला होइन, मेरो ध्यान चाहिँ अरू कतै छैन। म अब यो निजामती सेवामा चाहिँ यो प्रवेश गर्ने र यसलाई चाहिँ कसरी एउटा अब्बल ढङ्गले काम गर्ने भन्ने है मेरो त्यता ध्यान भएको हुनाले अरू कुरा मैले देखेपछि पनि मेरो दिमाग अडिँदैन। मेरो दिमाग चाहिँ त्यही चाहिँ यो सार्वजनिक प्रशासन शाखा अधिकृतले चाहिँ अब के काम गर्नुपर्छ होइन, उसले चाहिँ मुलुकमा सुशासन कायम गर्नलाई के भूमिका खेल्न सक्छ भन्ने त्यतैतिर भएको हुनाले चाहिँ म त्यताको कुरा मात्रै गर्छु भनेर मैले त्यसरी भनेँ होइन। यहाँहरूले पनि अहिले म भनौँला यहाँहरूको कुराहरू जसले जस्तो हुनसक्छ कोही शिक्षकै हुनुहोला, शिक्षक पनि राम्रै पेसा, नराम्रो त होइन, तर निजामतीको जाँच दिँदै जाँदै हुनुहुन्छ प्रदेश निजामती सेवाको, त्यसैलाई राम्रो भन्ने हो कि यहाँहरूले हुनसक्छ। सङ्घीयतिर पनि मैले दिएन सर, मेरो कोशी प्रदेश हो, मलाई चाहिँ यो कोशी प्रदेशमै बसेर चाहिँ यो केही गर्ने मेरो इच्छा हो होइन, मेरो सपना हो भन्ने किसिमले त्यही गर्ने। र भोलि यहाँहरू फेरि एउटा कुरा याद गर्नुहोला, यो आज त अब यहाँहरू चाहिँ 14 गते त कोशी पाँचौको अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ। अब यहाँहरूमध्ये कोही फेरि शिक्षक सेवा आयोगकै चाहिँ यो पास हुनुभयो, त्यो अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ भनेदेखि फेरि यसलाई बिर्सिने हो। यति बेला यहाँहरू यो अभिनय गर्ने हो कि अन्तर्वार्ता दिने भनेको त ए मेरो त पहिल्यैदेखिको सोच, मेरो सपना त एउटा असल शिक्षक बनेर यो समाज परिवर्तन गर्ने हो, असल चाहिँ विद्यार्थीहरू निर्माण गर्ने हो सर, मेरो त पुरा एकदम यो जीवनको मेरो लक्ष्य भनेको चाहिँ असल शिक्षक बन्ने हो भनेर भन्ने हो। भोलि अर्को ठाउँको प्रहरीमै जान लाग्नुभयो भनेदेखि पनि फेरि भन्ने कुरा त्यही हो है। फेरि जस्तो सिचुएसन छ त्यही अनुसारले के भन्दाखेरि उनीहरू अन्तर्वार्ता दिने मान्छेहरू खुसी हुन्छन् भन्नेतिर ध्यान दिने हो कि, त्यसो भए त्यही भन्नु होला। तर अहिले चाहिँ यहाँहरू कोशी पाँचौको अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ, त्यसो भएको यहाँहरूले चाहिँ मेरो चाहिँ यो लक्ष्य त्यही हो, म त्यसैको मेरो सपना त्यही हो भन्ने किसिमले भन्नु होला भन्न खोजेँ मैले। सोधेको कुरा जानियो भने विनम्रतापूर्वक प्रश्नकर्तातिर उन्मुख भई शिष्टतापूर्वक बताउनु होला। सोधेको प्रश्नभन्दा ज्यादा बाहिर गएर चाहिँ जानकारी नभएको कुरा थपेर उत्तर नदिने, बढी हामी ओजे भन्छ नि, बढी जान्ने चाहिँ नगर्नु होला। यसले गर्दा के हुन्छ भनेदेखि अरू जटिल प्रश्न चाहिँ त्यहाँ निस्किन सक्छन्, त्यसबाट बच्नु होला भने मैले। नजानेको कुरा आफूलाई थाहा नभएको पर्यो भने विनम्रतापूर्वक चाहिँ बताइदिनु होला, केही फरक पर्दैन। अन्तर्वार्तामा कहिलेकाहीँ के लाग्दो रहेछ भनेदेखि अन्तर्वार्तामा सोधेको प्रश्नको फटाफट उत्तर दियो भनेदेखि चाहिँ मैले उत्तर दियो, नम्बर चाहिँ यो अन्तर्वार्ताकारले पेस गरेर दियो भन्ने सोचेका हुँदो रहेछन्, त्यस्तो हुँदैन है। मैले भनिहाल्लाई म विभिन्न अन्तर्वार्तामा बस्दाखेरि अन्तर्वार्ताको उत्तर उसले ठिक दियो बेठिक दियो भन्ने कुरा भन्दा पनि उसको समग्र प्रस्तुति कस्तो छ, उसको चाहिँ प्रस्तुति कला कस्तो छ, विषयवस्तुको ज्ञान कस्तो छ, यी सबै कुरा विश्लेषण गरेको हुन्छ होइन। त्यसो भएको हुनाले यो धेरै ओझे भएर पनि यहाँहरूले चाहिँ यो जवाब दिइराख्नु पर्दैन। सोधेका कुरा चाहिँ सोधेका कुरालाई मात्रै यहाँले एकदम विनम्रपूर्वक उत्तर दिनुभयो भनेदेखि त्यो पुग्छ होइन। नजानेका कुरा चाहिँ यहाँहरूले थाहा छैन भनिदिन सक्नुहुन्छ। अन्तर्वार्ताको अन्त्यमा चाहिँ अनुमति प्राप्त भएपछि सबै अन्तर्वार्ताकारहरूलाई अब अभिवादन गरी चाहिँ बिदा लिने र आफूले ल्याएको प्रमाणपत्र र कागजातहरू बाहिर लिएर निस्कनुपर्ने हुन्छ, त्यो गर्नु होला होइन। अब अन्तर्वार्तामा मैले के नगर्ने भन्ने कुरा गरेँ, कहिले ठुलो स्वरमा, कहिले नसुन्ने गरी, नबुझ्ने गरी नबोल्ने, एकनासले बोल्नु पऱ्यो कि कहिले ठुलो स्वरमा बोल्ने, कहिले नसुन्ने बोल्ने, अलिकति हडबडाएको जस्तो देखिन्छ। अनावश्यक रूपमा यहाँ हल्लिने कतिपयको बानी हुन्छ। मेरो क्लासमा मैले यो अनि कोठाको सेटिङ नमिलेको हुनाले होइन मैले यो ब्लरमै राखेको छु, अलिकति यो भिडियो पनि हल्लिराखेको होला। तर यहाँहरूले चाहिँ अन्तर्वार्तामा जाँदाखेरि चाहिँ एकदम शान्तपूर्वक बस्ने, हल्लिने, यता गरिदिने, कोही न के अरे नङ कोट्या छ, कसैले खुट्टाले भुइँ कोट्या छ, त्यस्तो चाहिँ नगर्नु होला भनेको होइन। कोठा बाहिर झ्याल वा भुइँतिर हेरेर बोल्ने पनि नगर्नु होला, पक्कै पनि नाक कोट्याउने त्यस्तो काम पक्कै गर्नुहुन्न। खुट्टा हल्लाउने बानी हुन्छ, कसैको कामेर पनि हल्लिन सक्छन्, कसैको चाहिँ बानी हुन्छ क्या। त्यो भएको हुनाले अलिकति रिहर्सल गर्नु भनेको कुरा त्यो हो कि मैले चाहिँ रिहर्सलका कुराहरू साथीभाइहरू मिलेर अथवा ऐनाको अगाडि बसेर, अहिले त के छ जमाना छ, भिडियो खिचे पनि भइहाल्छ होइन, आफ्नो अन्तर्वार्ता लिने क्यामेराबाट रेकर्ड गरेर चाहिँ आफैले हेर्ने क्या, ए मेरो चाहिँ यहाँ कमजोरी भएको छ, मैले सच्याउनुपर्छ भन्ने किसिमले यहाँहरूले सुधार गर्न सक्नुहुन्छ। केस, अनुहार, शरीर, लुगा आदि मुसार्ने, समसम्याउने त्यस्ता काम पक्कै पनि नगर्नु होला। टेबल, कागज आदिमा चाहिँ कोर्ने काम पनि नगर्नु होला। आवेशमा आउने, कहिलेकाहीँ अलि यहाँलाई रिसाउने प्रश्न सोध्यो भनेदेखि पनि मैले भने त्यो यहाँहरूको साइकोलोजिकल टेस्ट गर्नलाई नै सोधेको, रिसाउने प्रश्न सोधेपछि अझ शान्त भावमा चाहिँ उत्तर दिने, अनि यो आत्तिने काम नगर्ने, सोधेको भन्दा बढी उत्तर दिने गरी पनि नबोल्ने, नआएको प्रश्नको उत्तर ढाँटेर दिने प्रयास नगर्ने है। त्यसपछि मैले यहाँहरूलाई भने हातमा डट पेन, चाबी, मोबाइल फोन आदि खेलाउने काम पक्कै गर्नुहुन्न, अशोभनीय तथा भड्किलो पाराले बस्ने काम पनि गर्नु भएन, जिद्दी गर्ने। कतिपय के हुन्छ भनेदेखि प्रश्न सोधेका हुन्छन्, अनि यहाँहरूले चाहिँ कोही त्यस्तो त प्रायः भन्दैनन् होइन, कसैले चाहिँ यहाँले दिएको उत्तरमा चाहिँ यस्तो त होइन होला, जस्तो त सुशासनको कुरा सोधेका छन् होइन, बेरोजगारको कुरा सोधेका छन्, यहाँले कुरा जानेको एउटा हुन्छ। अनि अन्तर्वार्ता बस्नेले होइन त्यो होइन होला, यस्तो यसको उत्तर दियो होला भनेपछि होला सर मैले पढेको यही थियो भनेर भन्ने, होइन सर त्यो सरले पढेको त्यो हो तर मैले पढेको कुरा हुनुपर्छ भने त्यो जिद्दी गर्ने काम त गर्नुहुन्न पक्कै पनि। अन्तर्वार्तामा बस्ने मान्छे जान्ने नै हुन्छन् होइन। कहिलेकाहीँ उनीहरूले पढेको कुरा, उनीहरूले भनेको कुरा गल्ती पनि हुनसक्ला है, आफूलाई गल्ती छ भन्ने जानिएको छ भनेदेखि पनि अनावश्यक जिद्दी गरेर चाहिँ बस्ने होइन होइन। उनीहरूबाट हामी नम्बर कसरी बढी झार्नु छ त्यतातिर लाग्नुपर्ने छ, त्यसो भए उनीहरूले जिद्दी नगर्नु भने आक्रामक प्रश्नको उत्तर चाहिँ आक्रामकै भएर यो उत्तर चाहिँ आक्रामकै भएर दिने, यो नगर्नु भनेको है यहाँहरूले, फेरि नगर्नु दिने भनेको होइन कि दिने काम नगर्नु भनेको क्या। असन्तुलित नेत्र सम्बन्ध गर्ने भनेको एकातिर हेरेर बोल्ने काम पनि नगर्ने। अन्तर्वार्ताको अन्त्यमा चाहिँ यहाँले के नभन्नु भनेदेखि अन्तर्वार्ता सकिन्छ, आशीर्वाद, कृपा, सहानुभूति प्राप्त गर्ने आशय झल्कने गरी हावभाव प्रस्तुत गर्ने, हजुर के गर्नु अब चाहिँ साह्रै दुखी मान्छे, अब कति दुईचोटि तिनचोटि अन्तर्वार्तामा म फेल भइसक्यो हजुर, पास भएन, अब के गर्ने, मेरो उमेर पनि 35 वर्ष पुग्न थालिसक्यो, मेरो त अब यो जिन्दगी एकदम यो अन्तर्वार्ता पास नभएपछि डामाडोल हुन्छ, हजुरहरूले यसो अब यो दया गरिन्छ कि भन्ने त्यस्तो भाव प्रकट गर्दै नगर्ने कि यति कन्फिडेन्स हुनु पऱ्यो कि मैले अब अन्तर्वार्ता कस्तो भयो भन्छ, अन्तर्वार्ता राम्रो भयो सर, म चाहिँ पास हुन्छु भन्ने मलाई एकदम पूर्ण चाहिँ विश्वास छ। पछि पास नभए अर्कै कुरा हो, तर त्यहाँ चाहिँ यो पहिले चाहिँ यहाँले यो कसैको चाहिँ दया मायाको एउटा यो आवश्यक परेको जस्तो भावै नदेखाउने कि एउटा कन्फिडेन्स चाहिँ देखाउने होइन। र अन्तर्वार्ता कोठा सकेर बाहिर निस्किँदाखेरि चाहिँ के गर्ने भन्ने सन्दर्भमा चाहिँ अन्तर्वार्ता क्रम चलिरहन्छ। यस्तो हुन्छ कि यहाँलाई समय, यहाँलाई त अब नासोमा 15-20 मिनट समय देलान् होइन, त्यो 15-20 मिनट समय गएको पत्तै हुँदैन क्या है, हुँदैन। अन्तर्वार्ता समितिका अध्यक्षले तपाईँको अन्तर्वार्ता समाप्त भयो जान सक्नुहुन्छ भन्नुहुन्छ, त्यसपछि सबैले त्यसपछि उठेर चाहिँ सबैलाई यो हेरेर भनेको क्या सामूहिक नमस्कार गरेर बाहिर निस्कनुपर्छ। कहिलेकाहीँ बाहिर निस्किने बेलामा अन्तर्वार्ताकारले प्रश्न गर्न सक्छन्, तपाईँलाई आजको अन्तर्वार्ता कस्तो लाग्यो भनेर। यस्तो बेलामा चाहिँ मलाई अन्तर्वार्ता साह्रै राम्रो पाएँ, हजुरहरूको जो व्यवहार छ निकै सकारात्मक पाएँ, पहिले तपाईँलाई अन्तर्वार्ता भनेको डर थियो, तर हजुरहरूको यो जो एउटा सकारात्मक प्रस्तुति होइन, जो एउटा यो प्रस्तुति भयो होइन, जुन किसिमले एउटा वातावरण सहजीकरण गर्नुभयो त्यसले गर्दा एकदमै म हजुरहरूको व्यवहारबाट एकदमै म प्रभावित छु।
आज म धेरै खुसी छु र समग्रमा चाहिँ अन्तर्वार्ता सफल भएको छ। मैले छोटो मिठो बोल्ने र आफ्नो कुरा टुङ्ग्याएर के गर्ने भनेदेखि यहाँहरूले सबैलाई नमस्कार गरेर निस्कने है। यसो भन्दै गर्दाखेरि मैले यति भनिसकेपछि अब छोटकरीमा यहाँ नभएको कुरा मैले के भन्छु भनेदेखि 5 मिनट जति लाग्ला। अघि भित्र अन्तर्वार्ता अगाडिको कुरा गर्नु परेन। अन्तर्वार्ताको दिन चाहिँ यहाँहरूले कोठाभित्र पस्नुहुन्छ, नमस्कार गर्नुहुन्छ, त्यसपछि त्यहाँ अध्यक्षले नै सुरुमा परिचय गराउनुहुन्छ क्या है, ल बस्नुहोस् भन्नुहुन्छ। त्यसपछि फेरि अन्तर्वार्ताकारहरूको परिचय दिइँदैन थियो है। अन्तर्वार्ता त्यो बसेका व्यक्तिहरू कसैले पनि परिचय दिँदैन, तपाईँको मात्रै परिचय सोध्ने हुन्। ल परिचय दिनुहोस् भने अब मैले परिचय कसरी दिने भन्ने कुरा अघि भनिसकेँ। र ती परिचयबाटै अन्तर्वार्तालाई कतातिर डोर्याउने भन्ने कुरा चाहिँ यो निर्धारण हुने भएको हुनाले यहाँहरूले चाहिँ त्यति बेलैदेखि नै आफ्नो एकाडेमिक ब्याकग्राउन्ड भन्ने कि आफूले अहिले गरिराखेको पेसा भन्ने कि होइन, के भन्न चाहनुहुन्छ क्या है, त्यो कुरा भन्नु होला भन्ने कुरा गरेँ। र त्यसपछि यो अध्यक्षले सुरुमा के गर्छन् भनेदेखि सामान्यतया चाहिँ परिचय मात्रै दिनुहोस् भन्छन्, त्यसपछि सुरुमा विज्ञलाई सोध्न लाउँछन् कि है। यो विज्ञलाई भनेको अब प्रशासन को जाँच हो भनेदेखि चाहिँ प्रशासनकै यहाँहरूलाई बढी धेरै ठुलो विज्ञ हुँदैनन्, उपसचिव सहसचिवलाई चाहिँ बोलाएका होलान् अथवा त्यो 9 तहको 11 तहकोलाई बोलाउँछन्। त्यो विज्ञलाई चाहिँ सोध्न लगाउँछन्, विज्ञले सोध्नुहुन्छ र मुख्य प्रश्न सोध्ने चाहिँ विज्ञले हो, उहाँहरूले विषय सिलेबसभित्र सोध्नुहुन्छ। त्यसपछि अरू अरूले त अब यो जे पनि सोध्छन् कि होइन, समसामयिक घटनातिर सोधेर पनि हुन्छन्। अनि त्यसपछि अरू अरू कुरा सोधेर चाहिँ किनकि यो प्रशासनको भएको हुनाले त जानेका होलान्, तर केही टेक्निकल कुराहरूमा के हुन्छ भनेदेखि त्यो भित्री कुरा जानेको हुँदैनन् त्यो अन्तर्वार्तामा बसेका व्यक्तिहरूले पनि है। उनीहरू त त्यत्तिकै चाहिँ पदेना बुद्धिजीवी हुन्छन्, तर पनि केही न केही सोध्छन् उनीहरूले होइन। त्यो कुराको पनि यहाँले पोलाइटली उत्तर दिनु होला। अन्तिममा फेरि अध्यक्षले चाहिँ यो यहाँहरूलाई सोध्नुहुन्छ होइन, र अन्तिममा चाहिँ अन्तर्वार्ता कस्तो लाग्यो के छ भनेर यहाँहरूलाई चाहिँ केही कुराहरू चाहिँ भन्ने मौका दिनुहुन्छ। त्यति बेला चाहिँ यहाँहरूले ठिक लाग्यो भनेर भन्ने र नमस्कार गरेर चाहिँ यहाँ सबैलाई नमस्कार गरेर चाहिँ निस्कने र एकदम कन्फिडेन्स साथ एकदम हुन्छ नि यो आत्मविश्वास प्रदर्शन गर्दै चाहिँ निस्किनु होला। पास होइन्छ है, पास भइयो भने ठिकै छ, पास भइएन भनेदेखि चिन्ता गर्नु परेन। यहाँ जो अहिले पाँचौँमा निकाल्नु भएको छ भनेदेखि पछि अधिकृतमा निस्किन्छ है, केही छैन त्यो चाहिँ यहाँहरूले, किनकि यहाँहरूलाई अब जति पास भएर आउनुभएको छ यहाँहरूको एउटा आफ्नो चाहिँ क्षमता देखाइसक्नु भएको छ। पाँचौँ भए पनि छैटौँ भए पनि अधिकृत भए पनि मलाई के विश्वास हो भनेदेखि यहाँहरूले यति पास गर्ने साथीहरूले अरू परीक्षा पनि पास गर्नुहुन्छ क्या है। त्यसो भएको हुनाले त्यही अन्तर्वार्ता त पासै होइन होला होइन, पास होइन भन्ने त सोच्नु नै भएन। त्यो भएन भने चिन्ता गर्ने कुरो छैन, मुख्य कुरो कन्फिडेन्स साथ जाने हो कि जाने हो, अन्तर्वार्ता दिने हो कि पास होइन्छ नत्र कि अनुभव प्राप्त गरेर आइन्छ है। ल यति कुरा गरेँ मैले, अब मैले यहाँहरूको कुरा सुन्छु है। केही छ यहाँहरूले?
सर अन्तर्वार्तामा
हजुर,
3 जना भन्दा बढी हुनुहुन्छ सर त्यहाँ सोध्ने चाहिँ?
अन्तर्वार्ता त्यहाँको कोशी प्रदेशको हो होइन, कोशी प्रदेशकोमा चाहिँ के गरेको छ, अन्तर्वार्तामा सामान्यतया 5 जना हुन्छन् होइन, 5 जना हुन्छन्। त्यो सिफ्ट सिफ्ट गर्ने भएको हुनाले चाहिँ कतिजना हुन्छ यसै भन्न सकेर 3 जना कम्तीमा हुन्छन् नै होइन। ठ्याक्कै त्यहाँ कोशी प्रदेशमा कति हुन्छ भन्ने कुरो चाहिँ मैले त्यो हेरेको छैन होइन। 3 जनादेखि 5 जनासम्म हुन्छन्। त्यो विज्ञ भनेको एकजना मात्रै हुन्छ क्या प्रायः।
ए अनि सर, अनि अर्को कुरा, यो डकुमेन्ट माथिल्लो तहको छ भने त्यही प्लस टूको लाने कि माथिल्लो लाने, के गर्ने हो?
यहाँहरूले डकुमेन्ट आधारभूत डकुमेन्ट चाहिँ प्लस टूको चाहिने हो, प्लस टूकै लाने हो है। अरू डकुमेन्टको चाहिँ यहाँहरूले राख्दा केही फरक परेन, किनकि त्यहाँ राख्दाखेरि फाइलमा भित्र जान्छ कि विज्ञले पनि अब यो यति पढेको रहेछ भन्छ, त्यो भएर त्यो राख्न सकियो। तर अब त्यो डकुमेन्टबाट पनि केही पनि जानिन्न, पढेको केही थाहा छैन भनेदेखि डकुमेन्ट देख्दा ए ल फलानु विषय तपाईँले मास्टर गर्नुभएको रहेछ, ल यसबाट पनि एक दुईवटा प्रश्न सोधौँ न है भनेर सोधिदिन सक्छन् होइन। त्यो सोधे पनि हुन्छ भन्ने लाग्छ भनेदेखि चाहिँ राखिदिँदा हुने भयो होइन। सकेसम्म यो पढ्न त पछि पढिहाल्यो, त्यसमा धेरै जानिएको छैन है भन्यो भनेदेखि त्यो त त्यो राखेर किन आफूलाई चाहिँ यो जुन जोखिममा पार्ने होइन। सकेसम्म त्योबाट प्रश्न चाहिँ नसोधे पनि हुन्थ्यो, मुस्किलले पास गर्नुभएको छ कलेजमा भनेदेखि है त्यो यहाँलाई हाइड गर्ने भनेको क्या है। अन्तर्वार्ता भनेको त के हो भनेदेखि मलाई एकजना सरले भन्नुहुन्थ्यो, त्यो लुखियाकै सरले, यो अब यो के हो भनेदेखि हामीले चाहिँ राम्रो कुरा देखाउने हो कि होइन। उहाँले भनेको शब्द चाहिँ यो दुलै हेर्न गएको बेला दुलैको राम्रो पक्ष के छ त्यो पक्ष देखाउने हो, अरू पक्ष त लुकाउने हो नि। त्यस्तै गरेर अन्तर्वार्ता दिन गएको बेला पनि हामी सबैको हरेक कुरा चाहिँ पर्फेक्ट हुन्छ भन्ने छैन, कसैको केही कुरा राम्रो हुन्छ, कसैको केही कुरा नराम्रो हुन्छ। आफू केमा चाहिँ स्ट्रङ छौँ, स्ट्रङ भएको कुरा हामीले चाहिँ सकेसम्म देखाउन खोज्ने हो होइन, स्ट्रङ नभएको कुरा चाहिँ लुकाउन खोज्ने हो। त्यसो भएको हुनाले त्यो कुरा चलाकी गर्ने हो भनेको कि मैले।
डकुमेन्ट नलगे पनि परिचय दिँदाखेरि त अनि यति पढेको भनेको हुन्छ, त्यहाँबाट पनि सोध्न सक्ला नि त फेरि।
केमा?
होइन, डकुमेन्ट माथिल्लो तहको नलगे पनि परिचयमा त यति पढेको त भनिन्छ नि त।
त्यही त मैले भने, त्यो भन्नुपर्छ भन्ने पनि जरुरी छैन क्या। त्यो नगर त्यही भनेर त्यहाँले मैले सर फलाना विषयमा इन्टर गरेको छु, अहिले म यहाँ गरेको छु भनेर टुङ्ग्याइदिन सक्नुहुन्छ नि।
ए त्यही। सर, यो पाँचौँको नियुक्ति भएपछि के गर्नुपर्छ भनेर सोध्यो भने त्यो चाहिँ भन्नै कसरी भन्ने भन्ने भयो क्या, कन्फ्युज भयो।
पाँचौँको नियुक्ति भइसकेपछि त यहाँहरूलाई अब यो पढ्नु भएकै छ नि त नि, सहायक कर्मचारीका कार्यहरू जो भनेको छ त्यो भनेको पनि एउटा चाहिँ सहायक हो होइन। उसले गर्नुपर्ने कामहरू के हो भनेदेखि यो सहायक कर्मचारीका कामहरू दर्ता चलानी गर्नु पर्ला होइन, चिठीको मसौदा लेख्नु पर्ला, जनसम्पर्क गर्नु पर्ला, यो फाँटवाला भएर चाहिँ यो बडापत्र अनुसारले सेवा प्रवाह गर्नु पर्ला होइन, कतिपय चाहिँ उसमा चाहिँ अब वडा सचिव भएर काम गर्नुपर्ने होला। यही कुरा त लेख्ने हो नि, त्यसमा त किन डराउनु पर्यो।
सर, यो कम्प्युटरको दिन चाहिँ यो के के कागजात लानुपर्छ? प्रवेश कार्ड मात्र लानुपर्ने हो?
कम्प्युटरको दिन त प्रवेश पत्र मात्रै लिनु पर्यो, तर मेरो यहाँलाई सुझाव के हो भनेदेखि अब चाहिने डकुमेन्टको एउटा फाइल बनाउनुहोस् होइन, जुनै जाँदाखेरि पनि त्यो फाइल चाहिँ बोकिराख्नुहोस् कि होइन। मैले अब यो यही मात्रै भनौँला, अब कुनै दिन चाहिँ यहाँले त्यो प्रवेश पत्रमा केही कुरा भेरिफाई गर्न पर्यो भनेदेखि सोध्यो भनेदेखि चाहिँ देखाउनु पर्ला होइन है। त्यो भएको हुनाले एउटा फाइल बनाएर चाहिँ लिनु होला, तर लिने चाहिँ प्रवेश पत्र मात्रै हो है।
सर, यो मेरो क्यारेक्टर सर्टिफिकेट चेन्ज गरेको थिएँ क्या बिग्रिएर, त्यसले केही फरक पार्छ पार्दैन?
हजुर, कसरी चेन्ज भने कस्तो चेन्ज गर्नुभयो?
त्यो क्यारेक्टर सर्टिफिकेटमा प्रधानाध्यापकले चाहिँ साइन हान्दाखेरि इस्यु डेटभन्दा अगाडिको डेट राखिदिनु भएछ। अनि अस्ति भर्खर मैले थाहा पाएर चेन्ज गरेँ।
केही फरक पर्दैन त्यस्तो। यहाँहरू त्यो डकुमेन्ट चाहिँ नक्कली हुनु भएन होइन, नक्कली हुनु भएन, नक्कली होइन सक्कली डकुमेन्ट हो भनेदेखि त त्यस्ता कुरामा केही म्याटर गर्दैन। यदि यहाँहरू कुनै डकुमेन्ट पुगेको छैन भनेदेखि डकुमेन्ट फेरि ल्याऊ पनि भन्छ, त्यो डकुमेन्ट नलिएको हुनाले यहाँहरूलाई चाहिँ अन्तर्वार्ताबाट सहभागी हुन नदिने, अयोग्य घोषणा गर्ने भन्ने कुरा हुन्न है।
ए हुन्छ।
अरू हेमन्तको के छ?
सर, यो देशको अहिले भइरहेको यो समसामयिक घटनाक्रमहरू पनि सोध्ने गर्छ?
सोध्छ है, प्रायः सोध्छ। समसामयिक घटनाक्रम त त्यो सोध्छ नै प्रायः है, त्यो सोध्छ नै। जस्तो अब यहाँहरूको अब समसामयिक घटनाक्रम भनेको के होला है, जस्तो अब अख्तियारकै कुरामा गर्ला होइन, अख्तियारको चाहिँ अब अहिले यो भूमिकाका कुराहरूमा होला।
यो जेनजी आन्दोलन बारे सर?
जेनजी आन्दोलनबारे अब विज्ञले त सोध्दैनन् होइन, अरू त्यो बसेका जो सदस्यहरू हुन्छन् ती सदस्यहरूले चाहिँ सोध्न सक्छन्। त्यो त अब जेनजी भनेको के हो भनेर सोधिदिन सक्छन् होइन, जेनजी भनेको जो उमेर समूहको कुरा गरेको छ नि, जेनजी भनेको के हो भन्न सक्छन्, नेपालमा जेनजी आन्दोलन चाहिँ कहिले भयो भनेर सोधिदिन सक्छन् होइन, यी कुरा त सोध्न सक्छन्। तर मैले भने नि यस्ता कुरामा चाहिँ यहाँले जान्नै पर्छ भन्ने चाहिँ होइन होइन। यो सकेपछिसम्म जानेपछि चाहिँ यहाँहरूको अलिकति त्यो उत्तर सही भन्दै गयो भनेदेखि आफूलाई पनि एउटा आत्मविश्वास बढ्दै जाने हो होइन। यो सोध्यो थाहा छैन भने अर्को सोध्यो थाहा छैन भन्दै गएपछि अनि हामीले मैले आफैले पनि अनुभव के भन्छ, तपाईँलाई के थाहा छ त्यसो भएपछि भन्नु त त्यही सोध्छु भन्छन्, त्यो भने अलिकति हेपेको जस्तो पनि त्यस्तो अवस्था सकेसम्म आउन दिनु भएन। उत्तर चाहिँ विषयगत।
अनि सर, अनि यो जुन हामीले संविधानका कुराहरू छ नि, यहाँ संविधानमा त अलिक भित्रभित्र पनि छ, यहाँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका पनि पढ्नुपर्ने छ नि सर।
हजुर हजुर,
अनि तिनीहरूतिर त्यो धाराहरू पनि के कण्ठस्थ गरेर जानु पऱ्यो कि हामी लिखितमा त कण्ठ गरेनौँ सर? धारा त मैले कुनै पनि लेखिनँ। मौलिक हकको धाराहरू थाहा थियो, अनि निर्देशक सिद्धान्तहरूको अनि यो नीतिहरूको थाहा थियो, अरू पछाडिहरूको तिनीहरूको खासै धारा याद गरिएन। तिनीहरू पनि याद गरेर जानुको लागि के गर्नु पर्ला सर?
धारा पर्दैन नि, त्यो धारा पर्दैन। यहाँले सार कुरा भनेको धेरै लामो पनि भन्न पाउन्न होइन, त्यसो भएको हुनाले त्यो धारा चाहिँ चाहिँदैन यहाँहरूलाई। यो धारासहित कण्ठ छ भने भनिदिँदाखेरि त त्यसले पढिँदो रहेछ भन्ने हो, त्यसले चाहिँ धारा भनेको कारणले यो नराम्रो हुने पनि होइन। तर मैले भने नि अघि राम्रो पक्ष के छ, सकेसम्म राम्रो पक्ष देखाउने हो होइन। कहिले कण्ठ भएको साथीले धारा भन्दै भन्दा पनि भयो, कण्ठ छैन भनेदेखि अब कण्ठ गर्न लागेर त फेरि अर्को तनाव लिने होइन, जे जानेको छ जे स्ट्रङ छ त्यही कुरा भन्ने क्या। यसमा भनिहालेँ नि मैले सोधेको
अनि अर्को अनि अर्को कुरा के सर, मैले अब जस्तो यो अन्तर्वार्ता भन्ने त फर्स्ट टाइम हो फेस चाहिँ। अनि तर अर्को कुरा, हामी भोलिको दिनमा हामी सिफारिस भएर गयौँ भने अनि हामीले गर्नुपर्ने सेवाग्राहीसँग कसरी ट्याकल गर्छौँ त, उनीहरूले सुनेका गुनासाहरूलाई कसरी हामीले ह्यान्डल गर्छौँ भन्ने कुराहरूको नै जाँच हो जस्तो त्यही हो सर, के हो सर यो?
त्यो पनि हो होइन। अन्तर्वार्ता भनेपछि त अब यो सबै कुराको जाँच हो।
बढी चाहिँ के हो भने विषयवस्तु सम्बन्धी चाहिँ धेरै जाँच होइन, बरु विषयवस्तु सम्बन्धी लिखित जाँच भइसकेर दुई दुईवटा पेपर भएर त्यो छानिसकेको छ होइन। बढी चाहिँ यहाँहरूको यो व्यक्तित्वको परीक्षण हो, यहाँहरूको प्रस्तुतिको परीक्षण हो, यहाँहरूको मनोवैज्ञानिक परीक्षण हो होइन। र यहाँहरूको अब प्रवृत्ति के आचरणको पनि प्रवृत्ति हो। अहिले त पछिल्लो समय जता पनि सदाचार नैतिकताको कुरा गरेको छ होइन, त्यसलाई पनि काहीँ न काहीँबाट चाहिँ यहाँहरूले यहाँहरूको त्यो परीक्षाबाट टेस्ट गर्न खोजेको हो है। त्यसो भएको हुनाले मैले जो भन्नुभएको थियो नि, मुख्य कुरा यहाँले के गर्नु पर्यो भनेदेखि यहाँहरूलाई निजामती सेवामा किन आउन खोज्नु भएको छ, निजामती सेवामा आएर यसो अलि घुससुस खान पाइन्छ, अनियमितता गर्न पाइन्छ भनेर आउन खोज्नु भएको हो भनेर भन्ला त्यो यहाँले भन्नु पऱ्यो। म चाहिँ यो त्यो भन्नु पऱ्यो, फेरि आफूलाई धेरै घमण्ड पनि देखाउनु भएन, सर मेरो अब ठुलो पद होइन यो, अलिक सानै पद हो, तर त्यो पदमा बसेर पनि मैले कसरी मुलुकमा सुशासन कायम गर्ने कुराहरू, नागरिकलाई कसरी चाहिँ प्रभावकारी ढङ्गले सेवा दिन सक्छु भन्ने त्यो ध्येयले चाहिँ अब सानै भए पनि मैले एउटा केही सुधार गर्न सकिन्छ कि भन्ने किसिमले म चाहिँ प्रवेश गर्न खोजेको सर होइन। मैले चाहिँ जनतालाई अब गुनासो व्यवस्थापनलाई यो यो गर्छु भनेर भन्न सक्नुहुन्छ नि है। त्यसको लागि चाहिँ एउटा त बडापत्र अनुसारले सेवा दिइदिने कुराहरू होला होइन, जनताका जो गुनासै आउन नदिने गरेर काम गरिदिने हो नि त है। त्यो भनेर यहाँहरूले उत्तर यही भन्ने छैन, जसरी पनि यहाँहरूले आफ्नो ट्याकल गर्ने कुरा भन्न सक्नुहुन्छ। हजुर,
सर अनि यस्तो खालको प्रश्न सोध्यो भने के भन्ने, भर्खर अहिले सरकार चेन्ज भएको छ, यसले गरेको कामप्रति चाहिँ तपाईँ कत्तिको सन्तुष्टि हुनुहुन्छ भन्ने खालको सोध्यो भने?
यो चाहिँ प्रायः जसो चाहिँ अब राजनीतिक कुरा भयो है, यो इक्जाममा अरू कुरा सोधिन्छ तर राजनीतिक प्रवेश गर्ने कुराहरू सोधिँदैन होइन, सोधिँदैन भन्ने मान्छु मैले। तर अन्तर्वार्ता हुन त्यो सिल्ली अन्तर्वार्ता कारण हुन सक्छन्। त्यो भयो भनेदेखि चाहिँ यहाँहरूले सकेसम्म जे कुरामा पनि पोजिटिभै कुरा हेर्ने है, यो अब नराम्रो कुराहरू नखोज्ने, यसको पनि यो राम्रा कुराहरू यहाँले के देख्नु भएको छ, राम्रा कुराहरू चाहिँ औँल्याउने, नराम्रो कुराहरू सकेसम्म हामीले नराम्रो कुरा गर्नु भनेको अन्तर्वार्ता मात्रै पनि होइन, जहाँ पनि नराम्रा कुराहरू मात्रै औँल्याउनु भनेको हाम्रो एउटा नेगेटिभ एटिच्युडको रहेछ भन्ने कुरा देखिन्छ होइन। त्यसो भएको हुनाले हामीले चाहिँ अलिकति सकारात्मक सोच राख्ने हामी हौँ भन्ने कुरा परिचय दिनको लागि पनि सकेसम्म मनमा नराम्रो कुरा होलान् है, मनमा चाहिँ
सर यो निजामती सेवाको निजामती कर्मचारीको आचरणहरू भन्नुहोस् भन्नु भने कतिवटा भन्ने हो? सबै भन्ने के गर्ने?
धेरै भन्नु पर्दैन, यहाँले दुई तिनवटा तिन चारवटा भन्ने त हो नि है, तिन चारवटा भन्ने हो होइन। त्यो सरस्वती निजामती सेवा ऐनमा भएको, प्रदेश निजामती सेवा पनि त्यही हुन्, राजनीतिमा भाग लिन नहुने होइन, यो दान उपहार यस्ता कुरा नलिने अथवा रिस्वत पनि रिस्वत लिन नहुने, यो समय पालना गर्ने, यिनै कुरा त हुन् है। सेवाग्राहीप्रति मर्यादित व्यवहार गर्ने कुराहरू त्यही कुरा भन्ने हो। त्यसमा यहाँहरूले चिन्ता गर्नुपर्ने कुरा केही छैन। अघि बहिनीले भनेको कुराको मैले उत्तर दिइसकेको थिएँ कि थिएन, के भन्नुभएको थियो अरे? आयो होला सायद है जस्तो लाग्छ।
सर। जस्तो कि यो तपाईँले हजुरले भन्नुभयो नि, जस्तो यो राजनीतिको विषय त्यति धेरै सोधिँदैन भनेर, तर इफ सोधिहाल्यो भने चाहिँ जस्तो कि राजनीतिमा मलाई त्यति धेरै चासो छैन, मतलब भविष्यमा हुन सक्ला, तर अहिले समाचारको सन्दर्भमा हेरिन्छ, तर त्यति धेरै चासो लाग्दैन मलाई भन्न त पाइयो होला नि त त्यसमा।
एकदम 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 राम्रो कुरा गर्नुभयो है। किनकि कर्मचारीको एउटा हुनुपर्ने आधारभूत यो गुण नै के हो भनेदेखि हामी चाहिँ राजनीतिबाट तटस्थ हुने हो होइन। निजामती सेवाको विशेषता भनेकै यो राजनीतिक तटस्थता हुनुपर्छ। राजनीतिमा भाग लियो भनेदेखि त त्यो जागिरबाट हटाउने समेत व्यवस्था अहिले नै छ। एकदम राम्रो कुरा गर्नुभयो। राजनीतिको कुरा गर्दाखेरि यो राजनीतितिर चासो छैन, म त एउटा असल राष्ट्रसेवक भएर होइन, राजनीतिक रूपमा तटस्थ भएर यो सेवा गर्ने मेरो सोच हो सर। त्यसो भएको हुनाले म राजनीति त्यति धेरै चासो त राख्दैन र मैले समाचारमा सुने अनुसारले यस्तो हो भनेर चाहिँ त्यो कुरा चाहिँ उद्धृत गरेर भन्न सक्नुहुन्छ। त्यो एकदम राम्रो उत्तर हो त्यो चाहिँ।
तर जस्तै यस्तो प्रश्न पनि सोध्न सक्छ, जस्तै तपाईँ चाहिँ कुन हक अधिकारको आधारमा चाहिँ यो अन्तर्वार्तामा आउनुभयो भन्ने पनि।
हक अधिकारको कुरा त होइन। अब यहाँहरू चाहिँ यो त्यही आरक्षित समूहले चाहिँ अब म यसबाट आएको भनेर भन्नुहोला, अरूलाई त अब यो स्वच्छ प्रतिस्पर्धाको हक हो होइन। त्यसो भएको हुनाले यो सार्वजनिक
जस्तै त्यो समावेशी त्यो आरक्षणको त्यो भन्दा हुन्छ सर, त्यो निजामती सेवामा छुट्याएको आरक्षणको।
हो, होइन, आरक्षित भएको समूहले चाहिँ सर म अब खुलामा पनि दिएको थिएँ, मेरो चाहिँ अब यो अलिकति तयारी कमजोर भन्ने, त्यो मेरो चाहिँ अलिकति समय यसपालि मैले धेरै दिन नसकेर तयारी अलिक नपुगेर मेरो यतातिर आएको छ। म अब यतातिर भनौँ न मधेसीमा आएको छु भन्न सक्नुभयो, यता आएको छु भनेर त्यो भन्न सक्नुभयो। त्यसमा चाहिँ जसरी भन्दा पनि हुन्छ कि त्यस्तो कुरामा चाहिँ यहाँहरूले धेरै चिन्ता गर्नु पर्दैन, किनकि यसको त उत्तर यही भन्ने हुँदैन। आफू उत्तर जस आत्मविश्वास साथ उत्तर दिने कुरा मात्रै हो कि त्यो चाहिँ।
सर मेरो गण्डकी पाँचौँ पनि नाम आएछ, 10 गते अन्तर्वार्ता हो, अनि कोशीमा पनि आएछ। अब उता मान्नु सर मैले गएँ अनि सिफारिस भयो भने यहाँ कोशीको अन्तर्वार्तामा सहभागी हुन दिन्छ कि दिँदैन कि कसो?
तपाईँ घर कहाँ हो?
सुनसरी।
पहिले गण्डकीको भयो?
गण्डकीको सर 10 गते अन्तर्वार्ता हो।
10 गते। अनि कहिले सकिन्छ गण्डकीको अन्तर्वार्ता?
मेरै सर लास्टै हो, 10 गते नै सकिन्छ।
लास्टै हो भनेदेखि तपाईँलाई गण्डकी भन्दा कोशीमा जान मन लाग्यो होला हो?
हो सर।
रिजल्ट आइसक्छ होला त्यतिखेरसम्म।
त्यसमा अब त गण्डकीमा निकालेको कोशीमा नदिने भनेको छ र छैन?
त्यहाँ एउटा नोटमा सर लास्टमा छ कति
समान तहको त पाइँदैन नि त प्रदेशको नि।
सिफारिस भएकोलाई सूचीबाट हटाउँछ।
सिफारिस पत्र नलिई बस्ने
अरू प्रदेशमा भएकोलाई पनि त्यही भनेको छ त्यहाँ?
पाउँदैन
सबैको
होइन, त्यो भएको हुनाले तपाईँलाई समस्या त्यही भयो कि अब यतातिर अब
त्यहाँ यस्तो गर्न पाइन्छ सर, जस्तै गण्डकी सिफारिस हुनुभयो भने उहाँले कोशी सिफारिस नहुँदासम्म नियुक्ति नलिएर बस्यो भने त्यसरी पाइन्छ। सिफारिस भएर नियुक्ति नलियो भने पाइन्छ।
आइडिया ठिकै गर्नुभयो। त्यो नियुक्ति लिन आउनुहोस् भन्ने चाहिँ समय
पोहोर साल हाम्रो
यता कोशीको मेरो 24 गते अन्तर्वार्ता हो, 21 गते कम्प्युटर परीक्षा।
ए रिजल्ट आइसक्यो हुन्छ नि त त्यतिखेर।
ग्याप धेरै भयो कि, ग्याप धेरै भयो, ग्याप धेरै भयो। होइन, मेरो त के हो सुझाव हो भनेदेखि अब यहाँहरूको यो पाँचौँ भनेपछि नासोकै हो, अब यसै अल्झिने कुरा होइन, जहाँ भए पनि यहाँहरूले जागिर खाँदा हुन्छ। अनि त्यो पाँचौँमा कोशीमा निकाले पनि गण्डकीमा निकाले पनि अनि अधिकृतको तयारी गर्ने हो कि, यसैमा चाहिँ जता रमाएर बस्ने कुरा होइन। त्यसो भएको हुनाले सरकारी जागिरमा छिर्ने हो भनेदेखि जता निस्किन्छ दिने र यो गण्डकी निस्केपछि पनि एकैचोटि अब कोशीमा जाने मन छ भने अधिकृतको तयारीतिर लाग्ने क्या। यो एउटा चाहिँ पाँचौँ खाने हो होइन, यही जागिरलाई पुरा रमाएर बस्ने कुरा होइन। जागिर त यहाँहरूले सकेसम्म अधिकृतबाटै प्रवेश गर्ने हो, तर अधिकृतमा प्रवेश गर्नको लागि एउटा आधार निर्माण गर्नको लागि यहाँहरूले जुन खाए पनि हुन्छ भन्छु मैले, जता खाए पनि हुन्छ। तर कोशी पाइएन भनेदेखि अब यो कोशीको लागि भन्दा गण्डकी छोड्ने कुरो त भएन होइन, गण्डकी खाने। यो अनुसारले यो नियुक्ति नलिएर कति समयसम्म रोक्न सकिन्छ, त्यो रोक्न सकेपछि रोक्ने, होइन भनेदेखि कोशी खाने, के अरे यता गण्डकी नै खाने। अरू केही छैन भनेदेखि अब के हामी छुट्यौँ त? 5 मिनट मैले टाइम दिएँ यहाँलाई, केही छ कि सोध्ने?
सर एउटा यो क्वेसन, यो पोके फायरमा कुन कपडाले पोको पारिन्छ भनेर सोधेर छ कि, यो चाहिँ के भन्ने हो त्यो?
त्यो त कपडा हुन्छ, कोरा कागज भन्छ त्यसलाई।
कोराका यस्तो भन्ने यही भन्ने हुँदैन होइन। अब यहाँहरूले त्यस्तो कुरामा के भन्न सक्नुहुन्छ भनेदेखि सर मैले चाहिँ यो निजामती सेवाभित्रै प्रवेश नगरिसकेको हुनाले होइन, त्यो भित्र के हुन्छ भन्ने कुरा व्यवहारिक कुरा मलाई थाहा छैन होइन। र मलाई लाग्छ, मलाई लागे अनुसारले के जान्नुभएको छ, सेतो कपडाले पनि गरिन्छ, कोरा कागजले के कोरा कपडाले पनि गरिन्छ होइन। यही भन्ने चाहिँ हुँदैन कि हार्ड एन्ड फास्ट, तर यहाँले त्यही कुरालाई पनि मिलाएर चाहिँ ठ्याक्कै भित्र के हुन्छ भन्ने कुरो ठ्याक्कै त थाहा भएन सर, तर यो गरिन्छ होला होइन भनेर त्यसरी चाहिँ जवाफ दिन राम्रो हुन्छ। मलाई अब योभन्दा केही छैन जस्तो लाग्छ। मैले फेरि पनि त्यही भने कम्प्युटरमा अलिकति यहाँहरूले चाहिँ जोड गर्नुहोस्, अरू कुराहरू यहाँले चिन्ता गर्नुपर्ने कुराहरू केही छैन, एकदम ढुक्कसँग चाहिँ जानुहोस् यहाँहरू।
निजामती कर्मचारीले पाउने बिदाहरू भन्दा प्रदेशको बिदा भन्ने कि सङ्घको बिदा भन्ने हो? छुट्याएर सोधेन
होइन, यसमा चाहिँ यहाँहरूले अब दुइटै भनिदिँदा हुन्छ अझै। अब यहाँहरूले चाहिँ यो कोशी प्रदेशको सोधेको हुनाले कोशी प्रदेशमै केन्द्रित भएर उत्तर दिनुभयो भनेदेखि त्यो राम्रो भयो। केही कोशी प्रदेशमा चाहिँ यस्तो हो, किनकि कोशी प्रदेश निजामती सेवाको दिँदै हुनुहुन्छ, किन अरू कुरा गर्नु, कोशी प्रदेशमै केन्द्रित हुने।
सर एउटा
केही छैन भनेदेखि
यो जिल्लाको विशेषता सोधेमा 3-4 वटा भन्दा मिल्छ ए कि त्योभन्दा पनि बढी भन्नु? आफ्नो जिल्लाको विशेषतामा
मिल्छ, त्यसमा चाहिँ केही
आफ्नो जिल्लाको विशेषता सोधेमा।
ए जिल्लाको विशेषता सोध्यो भनेदेखि त्यो पनि सोध्न सक्छ है। जिल्ला तपाईँको जिल्ला कहाँ हो भन्ला, अब कसैले चाहिँ कहाँ भन्नुहुन्छ त्यसको चाहिँ के विशेषता लेख्नु भनेर सोध्न सक्छ। त्यो जति भने पनि हुन्छ। तपाईँलाई एउटा कुरा के बुझ्ला भनेदेखि तपाईँले धेरै जान्नुभएको होला, त्यहाँ अन्तर्वार्ताकारलाई धेरै सुन्ने फुर्सद हुँदैन कि उनीहरूले चाहिँ तपाईँले दुई तिनवटा भन्नुभएको हुन्छ, ठिक लाइनमा गयो भने ल ठिक छ अर्को प्रश्न सोध्छु भने सोधि नै हाल्छन् कि तपाईँको कुरा त्यो एउटा प्रश्नको उत्तर चाहिँ सोधिराख्ने तिनीहरूको चाहिँ त्यो टाइम हुँदैन होइन। सकेसम्म त्यो तपाईँले त्यो जान्नुभएको छैन, कसरी प्रस्तुत हुन्छ भन्ने कुरा चिन्ने हो। चिनिसकेपछि ल ठिक छ, अर्को सोध्नु भने सोधि नै हाल्छन् कि, धेरै लामो यहाँले भन्नै पाउनुहुन्न।
ठ्याक्कै त्यो प्रवेश कोठामा त्यो छिर्ने बेलामा चाहिँ त्यो कसैले चाहिँ त्यो नगर्नुपर्छ भनेको सुनेको थिएँ, कसैले पढ्दैन भित्रबाट बोलाउनुहुन्छ आफै भन्ने सुनेको थिएँ, त्यो पनि थोरै बताइदिनु न सर।
नगर्नु पर्दैन, भित्रबाट नै अब तपाईँको पालो आएपछि ल फलानु यति नम्बर आउनुहोस्, फलानु अथवा नाम भएको आउनुहोस् भनेर बोलाउँछन्, ढोका खोलिदिन्छन्।
सर सुन्नु न, होइन, मेरो के अब यो नासुको इक्जाम छ पर्सि 13, 14 र 16 गते, अनि यताको इन्टरभ्यू छ, के अरे कम्प्युटर छ 21 गते। अनि मेरो कम्प्युटरमा अब टाइपिङ ठिकै त्यस्तो धेरै पनि होइन, एभरेजमै भनौँ न, त्यस्तो छ कि। अनि के भन्नु अब त्यो नासुको पनि सेकेन्ड पेपर त कोसीको तयारीले नि धेरै त पुगिहाल्छ, अब थर्ड पेपर अलिक धेरै तयारी हो। अनि त्यस पछाडि त्यो कता कम्प्युटरै अलिक धेरै फोकस गर्दा ठिक होला यताभन्दा कि इक्जाम त दिनु पर्यो होला, त्यो कम्प्युटर चाहिँ अलिकति अब ठिकै भएको कारणले।
अन्तर्वार्ताकै राम्रो तयारी गर्दा
अब अन्तर्वार्ता भनेको यो चाहिँ मुखमा आएको भाग हो होइन, एकदम आइसकेको, यसलाई चाहिँ अब यसलाई कम महत्त्व दिएर अब अरूतिर लाग्ने भनेको त्यो चाहिँ अब यो के भन्छ भनेदेखि त्यति धेरै सुरक्षित मानिएन होइन। यो के भन्छन्, यो भुइँको टिप्न खोज्दाखेरि पोल्टाको पनि पोख्ने भने जस्तै भयो त्यो चाहिँ। त्यसो भएको हुनाले जहाँ इक्जाम त दिनुहोस्, तर अब यति बेला बढी फोकसका कुराहरू चाहिँ यहाँहरूले नजिक अन्तर्वार्ता आएको हुनाले यसैलाई बढी जोड दिनु पऱ्यो है। ल मलाई लाग्छ अब यहाँहरूको धेरै जिज्ञासा, धेरै साथीहरू
सर यो बिदा र सार्वजनिक बिदामा के फरक छ भनेर सोध्यो भने कसरी भन्ने?
केमा
बिदा र सार्वजनिक बिदामा के फरक छ भन्ने भने।
त्यो त सोध्दैन यतातिर यहाँहरू धेरै चिन्ता त्यो आयो भनेदेखि त्यसको उत्तर यही भन्ने हुँदैन होइन, यहाँहरूले चाहिँ मिलाएर भन्ने कुरा हो होइन। यस्ता कुनै प्रश्नहरू चाहिँ आए
यो सम्झनाको आधारमा भनेर हालेको एक ठाउँमा देखिरहेको थिएँ क्या, त्यही भएर क्वेसन।
नै अब कसैले होइन सोध्न, मैले भने नि अन्तर्वार्ता भनेको जे पनि सोध्न सक्छन्। त्यसो भएको हुनाले यहाँहरूको त बिदा भनेको चाहिँ यहाँहरूले निजामती कर्मचारीहरूलाई त्यो ऐन अनुसारले त्यो बिदाको कुरा गरेको भनेदेखि सार्वजनिक बिदा भनेको त सरकारले घोषणा गरेको जो बिदा हुन्छ त्यो बिदा होला।
आफूले लिएको बिदा भन्ने होला नि कि के हो त्यस्तो?
त्यो मलाई लाग्छ यहाँहरू जतिको पास भएको साथीहरूले त्यो कमन सेन्स लगाएर भनिहाल्नुहुन्छ, त्यसमा त किन वरि गर्नु पर्यो र। बरु यहाँ सिलेबस अनुसारले केही विषयवस्तु नै जान्नु भएन भनेदेखि चाहिँ एक दुईवटा नजान्दा केही फरक परेन, जुन सोधे जानेन, सुशासन भन्यो जानेन, त्यस्तो पनि भएको छ मेरो अनुभव। अन्तर्वार्तातिर आएको छन्, तर प्रश्न सोध्यो यो विधिको शासनको लागि होइन, अब कानुनको शासनको लागि म हुनुपर्ने आवश्यक तत्त्वहरू के हो भन्यो, भन्नु जान्दैनन्। सुशासनमा हुनुपर्ने तत्त्व भन्यो के हो, आउँदैनन्। अनि सूचनाको हक र पारदर्शिता बिच कस्तो अन्तर सम्बन्ध छ भन्यो, उल्टा उल्टा भन्छन्। त्यसपछि त्यस कहिले रिस पनि उठ्छ अन्तर्वार्ताकारलाई है। अनि त्यसपछि के आउँछ त तपाईँलाई, अनि यो पनि आउँदैन त्यो पनि आउँदैन, आखिर सिलेबसकै प्रश्न सोद्धाखेरि पनि आउँदैन आउँदैन भन्दाखेरि त यो अलिकति यो नराम्रो चाहिँ इम्प्रेसन पनि पर्छ होइन। त्यसो भएको हुनाले त्यस्तो अवस्था चाहिँ आउनु दिनु भएन कि सिलेबसभित्र भएको टपिक चाहिँ यहाँहरूको आफ्नो बुझाइ चाहिँ है आउँदैन भन्दा पनि बरु यहाँहरूले भनेको उत्तर र उसले सोधेको उत्तरमा चाहिँ फरक हुनसक्छ होइन। त्यो विज्ञहरूले चाहिँ हरेक प्रश्नको उत्तर यो हो भनेर कण्ठ गरेर बसेको सोध्नलाई सोधिदिन्छन् क्या, उनीहरूलाई चाहिँ त्यो कुराको उत्तर चाहिँ आफैलाई त्यो राम्रोसँग थाहा नहुनु पनि सक्ला, तर सिलेबसमा हुन्छ सोधिदिउँ भनेर सोधिएका हुन्छन्। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ नरोकिएर चाहिँ एकदम कन्फिडेन्समा उत्तर दिनु होला, अनि त्यसलाई चाहिँ ठिकै भएको मान्नुपर्छ क्या। ल आजलाई मैले यहाँहरूलाई यति गरेँ, धेरै साथीहरूले यो राख्नु पनि भयो।
सर, त्यो सेवा रोज्नुपर्छ भन्छ नि, त्यो चाहिँ के हो?
के चाहिँ
सेवा ठाउँ रोज्ने सेवा।
ए त्यो त यहाँहरूले अब सिफारिस भएपछि कहाँ जान चाहनुहुन्छ भन्ने त्यो रोज्न दिएको हुन्छ। पछि योग्यता क्रम अनुसारले यो जसले योग्यता क्रममा माथि हुन्छ उसले चाहिँ पहिले रोजेको ठाउँ पाउँछ र त्यसपछि अरूले चाहिँ त्यो अनुसारले त्यही क्रममा चाहिँ पछिल्लो ठाउँहरू पाउने हुन् होइन। त्यसमा चाहिँ यहाँहरूले रोज्दाखेरि सकेसम्म आफूलाई पाइपर्ने ठाउँ राम्रै ठाउँ रोज्नु होला होइन। त्यो कुरा पछि योग्यता क्रम यहाँहरू कति नम्बरमा निस्किन्छ त्यो अनुसारले त्यो कसले रोजेको पाउने भन्ने कुरा त्यसरी हुने भएको हुनाले त्यसमा पनि यहाँहरूले त्यसरी हेर्नु होला, त्यसरी रोज्नु होला। ल मैले यहाँहरूलाई धेरै साथीहरूले
हुन्छ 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 सर, धेरै धेरै धन्यवाद भ्यालुएबल टाइम र सजेसनको लागि।
हस् सर, thank you.
ल अब यहाँहरू मलाई लाग्छ अधिकांश त पास भइ नै हाल्नुहुन्छ। ल पास भएपछि चाहिँ म त के हुन्छ भनेदेखि यो आजकल व्यस्त भएको हुनाले फेसबुक पनि चलाइराखेको हुन्न, बधाई दिन पनि नभ्याउला होइन। यहाँहरूले सर म त पास भएँ भनेर चाहिँ यहाँहरूले म्यासेज गर्नु होला। म्यासेज दिए पनि मैले त्यो बधाई छ अनि सफलताको शुभकामना भन्न त्यति भन्न भ्याउँछु मैले, त्योभन्दा धेरै चाहिँ भन्न नभ्याउला होइन। म व्यस्त नै हुन्छु, तर पनि मैले व्यस्तताको बिच पनि आज शुक्रबारको दिन चाहिँ समय निकालेर मैले यहाँलाई यति केही कुराहरू सेयर गरेँ, केही यति चाहिँ यहाँहरूलाई आइडिया दिएँ। मलाई लाग्छ पक्कै पनि यहाँहरूलाई केही न केही यसले एउटा कन्फिडेन्स डेभलप गर्यो होला भन्ने लाग्छ। ल यहाँहरूलाई अब यो आंशिक सफलता प्राप्त भइसकेको छ, पूर्ण सफलता प्राप्त होस् यसको लागि यहाँहरूलाई एकदम हार्दिक शुभकामना दिन चाहन्छु। र आजको मैले यो विशेष
सर, यो टिप्पणी कसले उठाउँछ भनेर सोध्यो भने कसरी भन्ने?
धन्यवाद सर।
मैले जाँदा जाँदै पनि टिप्पणी उठाउँछ कसले भनेदेखि यसले भन्ने हुँदैन कि टिप्पणी उठाउने भनेको अब सामान्यतया मन्त्रालयतिर विभागतिर चाहिँ शाखा अधिकृतले उठाउँछ होइन, त्यो जस्तो कार्यालयतिर शाखा अधिकृत नै कार्यालय प्रमुख हुनेमा चाहिँ त्योभन्दा मुनिको कर्मचारीले पनि उठाउँछ है, यही भन्ने हुँदैन। कार्यालय अनुसारले फरक हुन्छ। काहीँ चाहिँ टिप्पणी सिधै उपसचिव पनि उठाउँछन्, मन्त्रालयमा चाहिँ उपसचिव पनि उठाउँछन्, काहीँ चाहिँ सहसचिव पनि उठाइदिन सक्छन् होइन, यही फलानाले उठाउने भन्ने हुँदैन होइन। यहाँहरूले यो कार्यालय अनुसारले टिप्पणीको निर्णयको प्रकृति अनुसारले त्यो फरक फरक हुन्छ। ल, यति भन्दै म यहाँहरूलाई फेरि पनि शुभकामना दिँदै छुट्टिन्छु। ल, यहाँहरू सबैलाई
ल हस्, धन्यवाद सर तपाईँलाई।